नमस्कार। निर्वाचन महासंग्राम अन्तर्गत यो अर्को एउटा खण्ड, अबको सरकार कसको सरकार र कस्तो सरकार, सरकार कसको त करिब करिब पिक्चर क्लियर भएको छ। त्यो सरकार 2/3 सहितको हो वा पूर्ण सहुलियत बहुमत सहितको, त्यो चाहिँ डिक्लेयर हुन बाँकी छ। यो चुनावका परिणामहरू आउँदै गर्दा यस्तो अवस्था लागिरहेको छ कि लाग्छ रासोपाको महाधिवेशन भइरहेको छ र धमाधम नामहरू एनाउन्स भइरहेको छ। त्यस्तो त्यस्तो परिस्थितिका परिणामहरू एक कोरिएर जो आएको छ र पछिल्ला सार्वजनिक भएका 29वटा परिणाममध्ये 20वटामा रासोपा विजयी भएको छ भने 5वटामा नेपाली कङ्ग्रेस, 2वटामा नेपाली कम्युनिस्ट पार्टी, एउटामा एमाले र भर्खरै यो कार्यक्रम हामी सञ्चालन गर्दै गर्दा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार महावीर पुन 22,850 मतसहित विजयी हुनुभएको छ। यो परिणामहरू जसरी आएको छ एक खालको चकमा खाने खालको परिणाम पनि देखिएको छ। विश्लेषकहरू, खास गरी मानवशास्त्रीहरू, मानिसहरूको जो मुड बुझेकाहरू थिए उनीहरूले पहिलो दल बन्न सक्ला तर 2/3 नजिकको वा पूर्ण बहुमतको खास गरी जो परिस्थिति देखियो यो चाहिँ 2016, 2048, 2056 र 74 सालपछि नेपालको इतिहासमा पहिलो पटक पूर्ण बहुमतको एउटा सरकार बन्दैछ। त्यो किसिमको आकलन गर्न चुकेको अवस्था देखियो। कतिपयले बङ्गलादेश पनि भने त्यो अवस्था पनि नेपालमा देखिएन। संसारभरि एउटा राइटिस्ट विङ्स जसरी डोमिनेसनमा थियो त्यो पनि नेपालमा देखिएन। र यो सरकारसँगको अबको नागरिकको अपेक्षा, आशा, विश्वास, भरोसा र योसँगको आफैको चुनौती जो उनीहरू स्वयंले पनि सम्भवतः यो किसिमको आकलन गरेका थिएनन्, सम्भवतः यो ओझले उनीहरूलाई कतै थिचिदिने त होइन, यो खालको चिन्ताहरू पनि सँगसँगै भएको छ। र खास गरी पार्टीहरूको सङ्गठन र जो क्याडरको कुरा हुन्थ्यो त्यसलाई पनि सर्वथा अब यो चुनावले कता कता खारेज गरिदिएको जस्तो यो टर्मबाट देखिन्छ। यो लङ टर्मसम्मै रहला, अरू चुनावहरूमा पनि रहला वा यो पटक मात्रै। व्यक्ति, त्यो पनि एक व्यक्ति पार्टीको शीर्ष नेतृत्वमा रहेको फिगर पपुलारिटीको आधारमा कता कता यो त प्रत्यक्ष निर्वाचित प्रणाली हो कि अघोषित रूपमा जस्तो गरी जो पद्धति स्थापित हुन खोजेको छ नेपालमा, यो अबको रासोपाको खास गरी बालेनको सरकार बन्दै गर्दा जो बन्दैछ यसका प्रतिका अपेक्षा र चुनौती, यसलाई केन्द्रित गरेर आजको कार्यक्रममा संवाद हुनेछ। र मानिसहरूको खास गरी नेपालमा हाम्रो 10-10 वर्षमा मतदाताहरू एब्सोल्युटली एक खालको ठुलै मात्रामा स्विङ भएको अवस्था देखिन्छ। त्यो 64 हेरौँ या 74 या अब अहिलेको परिस्थिति फरक छ, तर परिस्थिति फेरिएको छ। मोरलेस 74को वा 64का घटनाहरू राजनीतिक थिए भने अहिले त्यो राजनीतिक मात्रै विषय र कारणहरू छैन, यो एउटा पपुलर वेबका कारण पनि यो चिज भएको अर्थमा बुझ्न सकिएला। यहाँ धेरै चिज मिसिएको पनि छ, बाह्य र आन्तरिक। यी सवाल जवाफ आजको कार्यक्रममा तपाईँ हाम्रा तृष्णा मेट्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ। हामीसँग त्रिभुवन विश्वविद्यालयको खास गरी मानवशास्त्र समाजशास्त्र विभागको उहाँ प्राध्यापक डाक्टर सुरेश ढकाल हुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
Thank you.
जो परिणामहरू आए, तपाईँहरू वा राजनैतिक विश्लेषकहरूको जो खालको एउटा पूर्वानुमान थियो त्यो चाहिँ चकमा खाल्ने खालको आयो। यो किन आयो? रासोपालाई किन यसरी मानिसहरूले मत दिए?
अब तपाईँले मलाई त्यो तपाईँहरूको राजनीतिक विश्लेषकहरू भनेर भन्नुभयो,
होइन, मैले तपाईँलाई त्यो कोटीमा राखिनँ।
अब त्यो कोटीमा सम्भवतः म पर्दिनँ र कतिपय त्यस्ता त्यो भनौँ न चलन चल्तीको विश्लेषक पनि होइन म। यद्यपि तपाईँको प्रश्न जायज प्रश्न, धन्यवाद पालजी। सबै दर्शकहरूलाई पनि शुभकामना, शुभ प्रभात। यस्तो छ, अब विश्लेषकहरूको चाहिँ खास गरी राजनैतिक विश्लेषकहरूको आफ्नो एउटा पद्धति होला होइन। अब म मानवशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि र मेरो कुनै त्यस्तो अपेक्षा र आग्रहहरू नभएको कारणले गर्दाखेरि मलाई लाग्ने, मैले हेर्ने कुरा भनेको विषय सङ्गत हिसाबले हेर्ने हो होइन। र मेरो विषय नै भनेको पनि एन्थ्रोपोलोजी भनेको चाहिँ के हो भने यो स्टडी अफ ह्युमन बिहेभियर भन्छ, मानिसहरूको व्यवहारको चाहिँ अध्ययन गर्ने कुरा हो। र why people do what they do, मानिसहरूले किन त्यस्तै नै गरे भन्ने खालको अभिरुचि राख्ने विषय हो होइन।
हो,
मैले त्यही आधारमा हेर्ने हो। त्यसले गर्दाखेरि मलाई अब थुप्रै राजनीतिक विश्लेषकले गरेका कुराहरूसँग मलाई सहमत हुन आवश्यक नै छैन र त्यसलाई सन्दर्भ लिनु आवश्यक पनि छैन है।
अब यसपटक मतदाताहरूले किन यस्तै नै गरे जो रासोपाका प्रति गरे?
हो हो, त्यो चाहिँ मेरो विचारमा हामीलाई हाम्रो लागि रुचिको विषय हो त्यो।
हो,
ओके, त्यसले गर्दाखेरि कतिलाई स्वाभाविक, अस्वाभाविक, अपेक्षित, अनपेक्षित भन्ने खालको कुराभन्दा पर त्यो चाहिँ इन्ट्रेस्टिङ हो होइन।
दुई तिनवटा कुराहरू हुन्छ। हामीले सामाजिक विज्ञानले भन्ने कुराहरू, समाज विज्ञानको चाहिँ के हो भने तपाईँको आफ्नो सोच पद्धति, सोच्ने कुराहरू, तपाईँले गर्ने निर्णयहरू त्यो आफैमा सामाजिक उत्पादन हो, होइन? त्यो अरू सन्दर्भबाट अलग भएर हेरिँदैन, त्यसलाई अलग भएर चाहिँ त्यसलाई तपाईँको के भन्छ विश्लेषण गर्न मिल्दैन। अब तपाईँको त्यो सोचहरू निर्माण कसरी हुन्छ, तपाईँको त्यो निर्णय गर्ने जुन पद्धति कसरी निर्माण हुन्छ भन्दाखेरि तपाईँले के सूचना पाउनुहुन्छ, होइन? कुन सन्दर्भमा, कुन समयमा, कुन स्थानमा, कुन सन्दर्भमा कस्तो सूचना पाउनुहुन्छ, त्यो सूचनाहरू को आधारमा गरिने हो। र त्यसमा अर्को पक्ष के हुन्छ भने त्यो सूचनालाई तपाईँ कतिको आलोचनात्मक हिसाबले त्यसलाई चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ भन्ने कुरा हो, होइन? तपाईँको आफ्नो क्रिटिकल फ्याकल्टी भन्छौँ नि हामी, होइन?
हजुर हजुर
त्यो आलोचनात्मक चेत कति छ भन्ने कुराहरू हो। अब अहिले जसले भोट हाल्नुभयो, जित्नुभयो, जित्नेलाई बधाई र शुभकामना, भोट जसले भोट हाल्नुभयो त्यसलाई रेस्पेक्ट गर्नै पर्यो, त्यो उहाँहरूको स्वतन्त्र निर्णय थियो, त्यसलाई रेस्पेक्ट गरौँ। तर कुरा के हो भने नि, मैले यो बारम्बार लेख्दै भन्दै पनि आएको कुरा भएको कारणले गर्दाखेरि मूल कुरो चाहिँ अध्ययनहरू त्यसमा विवाद छ, तर नेपाल चाहिँ नेपालीहरू भनौँ न, नेपालीहरू चाहिँ सबभन्दा कम आइक्यू भएको, होइन, त्यो इन्टेलिजेन्ट क्वेसन भन्छौँ नि हामी, त्यो सबभन्दा कम भएको चाहिँ मुलुक र त्यसका जनता पर्छौँ है। त्यो भने मतलब के भने हामीले स्वतन्त्र निर्णय गर्न सक्ने, सूचनाहरूलाई प्रोसेस गर्न सक्ने, होइन, र त्यसको आधारमा चाहिँ भविष्यमुखी दृष्टिकोण बनाउन सक्ने खालको क्षमता हाम्रोमा कम छ, होइन।
हजुर।
त्यो वैज्ञानिकले भनेका कुराहरू हुन्, त्यसमा थुप्रै तपाईँको चाहिँ क्रिटिकहरू पनि छ, तर एउटा तथ्य त्यो हो, होइन। त्यो कारणले गर्दाखेरि दुईवटा पाटो, एउटा हाम्रोमा भएको त्यो क्रिटिकलिटीको कमी, होइन, त्यो क्रिटिकल फ्याकल्टी आलोचनात्मक चेतको कमी, त्यो मैले भने होइन, होइन, त्यो एक खालको चाहिँ अध्ययनहरूको आधारमा सयौँ देश, 100 देश कि कति देशको चाहिँ अध्ययनको आधारमा आएको यो हो, होइन, 2019 को रिपोर्ट हो, अर्को किताबै हो खास चाहिँ।
आलोचनात्मक चेत। हजुर। रिसर्चले त्यो देखायो। हजुर हजुर
अनि अर्को चाहिँ तपाईँको मैले अघि भने त्यो निर्णय प्रक्रिया र सोच प्रक्रियालाई प्रभावित गर्ने कुराहरू तपाईँले कुन सूचना फिड दिनुहुन्छ, होइन। अब मुख्य कुरा के हो भने अब तपाईँले यो सन्दर्भमा, होइन, यो समयमा, यो अवधिमा कस्तो खालको सूचनाहरू तपाईँलाई इनपुट दियो, होइन, त्यो सूचनाको आधारमा गर्ने हो नि तपाईँले, हो।
हजुर। ए हजुर।
अब यहाँनिर कुरा चाहिँ के हो भने त्यो सूचना कसले दियो, कसको प्रभावकारी थियो, कसले राम्रोसँग स्टोरी टेल गर्न सक्यो, होइन, कसले राम्रोसँग कथा वाचन गर्न सक्यो, होइन, त्यो सूचना बिक्री हो र त्यसको आधारमा मान्छेले निर्णय गर्छन्। हेर्नुहोस् है, अब
एउटा फ्याक्टर चाहिँ त्यो हो, तर सबै इन्डिकेटर त त्यो होइन होला।
प्रमुख फ्याक्टर त्यो हो। यो स्टोरी भन्ने कुरा मैले अहिले स्टोरी भन्दाखेरि त्यो कथाको मात्रै सजिलोको लागि मैले भने, जस्तै कुरा
ए उसको इन्फर्मेसन इन्जेक्ट हुने चिजले।
प्रभावित, त्यो इमोसनली प्रभावित पार्न सक्नु पऱ्यो तपाईँलाई, होइन। जस्तै उदाहरणको लागि सिनेमा उस्तै कथा हुन्छ, उस्तै उस्तै कलाकार नै हुन्छन्, होइन, बजेट पनि उस्तै उस्तै होला, त्योभन्दा थोर बेसी होला, तर कुनै सिनेमा एकदमसँग चल्छ नि, होइन, हो, मान्छेलाई इमोसनली कनेक्ट गर्ने खालको कुराहरू, होइन, जसले त्यसलाई त्यो राम्रोसँग चाहिँ त्यो प्रस्तुत गर्न सक्छ त्यसको कथा बिक्छ क्या।
हजुर हजुर। मेसेज डेसिमिनेट राम्रोसँग भएको।
हो, अब मेसेज जे भन्नुहोस् तपाईँलाई, त्यो स्टोरी भन्छु म चाहिँ, मेसेज भन्दा नि स्टोरी भन्छु, होइन, त्यो न्यारेटिभ्स क्रिएट गर्ने भन्छु नि हामी, त्यो भाष्य निर्माण गर्ने कुराहरू, त्यो भाष्य भनेको फिक्सन हो, त्यो भनेको कथा हो, त्यो कसले राम्रोसँग भन्न सक्छ भन्ने कुराको आधारमा चाहिँ यो सबै मान्छेहरूले भनौँ न त्यसको आधारमा हाम्रो चाहिँ यो सोच निर्माण हुन्छ, त्यसको आधारमा त्यसलाई हामी ग्रहण गर्छौँ, सहज रूपमा ग्रहण गर्छौँ र त्यसको आधारमा सोच निर्माण हुन्छ।
हजुर
अर्को कुरा चाहिँ त्यो प्रोसेस गर्न सक्ने क्षमता हाम्रोमा कम छ, वैज्ञानिक रिपोर्टहरूले देखाएको, अध्ययनको सर्वेहरूले गरेर देखाएको कुराहरू, अनि त्यो हुने भइसकेपछि अनि त्यस्तो एउटा के भन्छ त्यो प्रवृत्तिको पहुँच छ, तर त्यसलाई आलोचनात्मक हिसाबले हेर्न सक्ने त्यो आलोचनात्मक चेत कम छ भने त्यसमा चाहिँ त्यस्ता सूचनाहरूले, त्यस्ता कथाहरूले चाँडै प्रभावित पार्छन्।
हजुर। ए इन्फ्लुएन्स बढी केले गर्यो त? त्यो हाम्रो आलोचनात्मक चेत कम छ भन्ने, खास कोही रोल मोडल भन्नेले, अथवा हाम्रो अहिले त अल्गोरिदमको कुरा पनि बढी आउँछ, त्यसले इन्फ्लुएन्स गर्छ?
एक्ज्याक्टली, पक्कै।
गर्यो?
मैले भनेर फेरि पनि यसो भनिराख्दाखेरि मैले यो कुरा चाहिँ अहिले मात्रै होइन, पहिलादेखि नै भनिराखेको कारणले गर्दाखेरि, लेखिरहेर बोलिराखेको कारणले गर्दा सम्भवतः मैले तपाईँसँग योभन्दा अगाडि कुराकानीमा नि यो कुराहरू गरेको थिएँ कि वास्तवमा अहिलेको मतदाताहरूले जे निर्णय गर्नुभयो त्यसमा रेस्पेक्ट छ, उहाँहरूको आलोचनाको चेत कम भएर यस्तो भएको भनेर भनिरहेको छैन, मैले प्रवृत्ति र प्रक्रियाको कुरा गरिराखेको छु, होइन।
हजुर।
त्यो कारणले गर्दा अल्गोरिदम भनेको त्यही नै हो नि, यो बेलामा कुन सूचनाहरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न व्यवस्थित ढङ्गबाट मान्छेहरूलाई इमोसनली चार्ज हुने गरी, होइन, तपाईँको चाहिँ प्रभावित गर्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँको मान्छेको निर्णय गर्ने क्षमतालाई प्रभाव पार्छ, त्यस्तो निर्णय होइन। र अघि भनेको हामीले जुन आइक्यू कम भनेको चाहिँ कुरा के हो भने कुनै पनि घटनालाई तपाईँको चाहिँ डिस्कनेक्ट गरेर भनेको पहिलासँग लिङ्क गरेर हेर्न नसक्ने क्षमता अथवा त्यो क्षमताको अभाव पनि हो। हिजोको कुरा र भोलिको कुराहरू होइन, हिजो र भोलिलाई नजोडिकन अहिले गरिने निर्णयहरू होइन, निर्णयको चाहिँ परिणामको बारेमा स्पष्ट नभइकन गरिने निर्णयहरूको बारेमा त्यो पनि एउटा चाहिँ हाम्रो त्यो आइक्यू लेभल कम भएको एउटा चाहिँ के भन्छ त्यसको त्यो एउटा चाहिँ उदाहरण हो होइन। त्यो भएर मैले अहिलेकै परिणामलाई मात्रै राखेर हेर्ने कुरा चाहिँ मूलत यो सैद्धान्तिक अथवा अवधारणागत कुरा हो होइन,
यो चाहिँ अवधारणागत कुरा भयो।
कुरा हो।
तर अहिलेको हाम्रो इलेक्सनको कन्टेक्चुअल ब्याकग्राउन्ड जो छ त्यस आधारमा भन्दा चाहिँ रासोपालाई नै जे गर्नुपर्ने थियो अथवा गर्नु नपर्ने थियो दुइटै पाटोबाट हेर्न सकिएला त्यसलाई। अर्को पक्षले त्यसलाई नगर्नुपर्ने थियो भन्छ, तर जनताको पक्षबाट हेर्दा रासोपालाई जे गर्नुपर्ने थियो अथवा जे हुनुपर्ने अवस्थामा जो जनताले पुर्याइदिए नि, यसको कन्टेक्चुअल ब्याकग्राउन्ड केले प्रभाव पार्यो त त्यसो भए यसमा चाहिँ खास गरी चुनावलाई केन्द्रित गर्दा?
अब तपाईँले भने कन्टेक्चुअल ब्याकग्राउन्डमा जाउँला, तर त्योभन्दा पहिला मैले जे भनिराखेको छु त्यो निर्णय भने जनताले यहाँ पुर्याइदिए भन्नु नि, जनताको त्यो निर्णय छ नि, त्यो निर्णयको निर्माण कसरी भयो भन्ने कुरा नै मेरो कुरा हो होइन।
हजुर
त्यो निर्माण कसरी हुन्छ भन्ने कुरा मैले अघि भने नि होइन।
हजुर
त्यसले गर्दाखेरि कथा उस्तै हुन्छ, भ्रष्टाचार निर्मूलन गर्ने सबैले भन्छन्, कसको घोषणापत्रमा छैन होला र कसको प्रतिबद्धता पत्रमा छैन होला र। खालि के हो भने अब अहिलेको यो जुन रासोपा आउँदैछ त्यो चाहिँ अनटेस्टेड भन्ने आधारमा यसलाई अलिक बढी विश्वास गर्ने होला, तर त्यति मात्रै कारण छैन नि। कतिपय संसदमा हुनैपर्ने भनेका मान्छेहरू जो हिजो पुराना पार्टीलाई प्रतिनिधित्व गर्दै थिए ती मान्छे पनि त हारे नि चुनावमा होइन।
हो।
र त्योभन्दा जनताको निर्णयलाई त मान्नु पऱ्यो, तर हाम्रा हिसाबले त्योभन्दा कमजोर मान्छेहरूले जिते नि त उनलाई उछिनेर होइन। त्यो किन भयो त अब? त्यसले गर्दाखेरि तपाईँको खालि एउटा चाहिँ अनटेस्टेड अथवा हिजोको भन्दा फरक मात्रै खोजिरहेको कुराहरू भन्दा पनि नि तपाईँको कन्टेक्स्टमा जाउँला, तर त्यो कन्टेक्स्टभन्दा जानुभन्दा अगाडि तपाईँ पत्रकारहरूले एउटा अध्ययन गर्नुहोस् न, यो सबै पार्टीहरूले यो सोसियल मिडियाको लागि कति खर्च गरेको छन्, कति करोड खर्च गरेको छन्, कसले कति गुणा बढी खर्च गरेको छ र भोटको अनुपात हेर्नुहोस् होइन। यो गाह्रो छ तपाईँहरूलाई, म जस्तो मान्छेलाई ल्याएर सोध्नु भयो भने मैले भन्न सक्दिनँ नि, त्यसले त्यो खोज्न गाह्रो चिज हो, तर खोज्नुहोस् र हेर्नुहोस् कि सोसियल मिडिया यो डिजिटल मिडियाहरूमा होइन कसले कति खर्च गरेको छ र त्यसको भोटको अनुपात हेर्नुहोस्, सम्भवतः मिल्छ। त्यो कारणले मैले अघिदेखि भनिरहेको कुरा अल्गोरिदम, अघिदेखि भनिरहेको कुरा त्यही नै हो।
अल्गोरिदम, यस।
कसले राम्रोसँग स्टोरी भन्न सक्छ, कसले इमोसनली चार्ज हुने गरी भन्न सक्छ, कसले मान्छेलाई कनेक्ट गर्न सक्छ, कसले एउटा कलेक्टिभ इमेजिनेसन तयार गर्न सक्छ। यो कलेक्टिभ इमेजिनेसन एउटा सामूहिक तपाईँको चाहिँ यो काल्पनिक क्या, जस्तै हामी जेनजीको प्रतिनिधि भनेर होइन, जेनजी आन्दोलनमै लागेका थुप्रै मान्छेहरू त बाहिर बसेर प्रश्न गरिराखेका छन् अहिले पनि, तर काल्पनिक के गराइयो, अहिलेको सरकार अथवा यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जेनजीको प्रतिनिधि हो भन्ने हिसाबले बनाइयो नि होइन।
हो हो
बुढाबुढी मान्छेले के भन्नुहुन्थ्यो, हामी त जेनजीलाई भोट हाल्ने हो, उम्मेदवार को थाहा छैन, यसको प्रतिनिधित्व कसले गर्छ, घन्टीले गर्छ होइन।
हो, घन्टी र बालेन मुखमा
हो यो स्टोरी जुन हो र यो स्टोरी टेलिङको जुन कुरा छ, यो स्टोरी निर्माणको कुरा छ, यो फिक्सन तयार गर्ने जुन कुरा छ
त्यो मानिसहरूलाई फिडिङ नै त्यही गराइयो।
होइन, स्वाभाविक हो त्यो। अनि चुनावमा गइसकेपछि त प्रतिस्पर्धा अब त्यो आधारमा हुन्छ नि त। त्यसले गर्दाखेरि गराइयो भनेर अर्काको उनीहरूको सक्षमता हो त्यो, सफलता हो त्यो त उनीहरूको होइन। त्यसरी मानिसहरूलाई तपाईँको चाहिँ यो सुन्दर कथाहरू भनेर होइन अथवा इमोसनली कनेक्ट गराएर एउटा तपाईँ कलेक्टिभ इमेजिनेसन निर्माण गरिदिने त्यो त उनीहरूको सक्षमता हो, त्यो पोलिटिकल स्ट्राटेजी हो। अरू त्यसमा असफल भए होइन। त्यसले गर्दा हिजोका सुशासन आदिका कुरा मात्रै छैन नि यहाँ होइन। यो चाहिँ त्यो कसले राम्रो स्टोरी भन्न
अहिलेको टेक्नोलोजीसँग यो फ्युजन पनि भएर आइदियो।
हुनै पर्यो, हुनै पर्यो।
अब तपाईँको मानवशास्त्र ह्युमन बिहेभियरको कुरा तपाईँ गर्ने भएको हिसाबले, तर मान्छे पोलिटिक्ससँग इन्टररिलेट भएको हिसाबले त्यो कनेक्ट छ।
पक्कै
मैले कति सक्छु तपाईँलाई भर्सक आइसोलेट गरेर, राजनीति शास्त्रीबाट आइसोलेट गरेरै मेरा तपाईँलाई प्रश्न हुन्छन्, तर इन्टरकनेक्ट त त्यहाँ पोलिटिक्स भएकोले त्यहाँ हुने नै भयो।
पक्कै पक्कै।
मैले जोगिएर सोध्ने प्रयत्न छ। अब ह्युमन बिहेभियरको कुरा गर्ने र कन्टेक्चुअल जो ब्याकग्राउन्ड अहिले अघि मैले भनेको थिएँ, साह्रै महत्त्वपूर्ण कुरा। नेपालको यो इलेक्सनको कन्टेक्चुअल ब्याकग्राउन्ड र बङ्गलादेशसँग जोडौँ, करिब करिब उस्तै छ कन्टेक्चुअल ब्याकग्राउन्डको कुरा। त्यहाँको परिणाम र यहाँको परिणाम त फेरि आकाश पतालको फरक भयो।
यस्तो हेर्नुहोस्,
यो ह्युमन बिहेभियरको अध्ययन कसरी हुन्छ?
हो, दुईवटा कुरा। एउटा कुरा चाहिँ अघि तपाईँले जस्तो राजनीतिबाट अलग राखेर म हेर्ने प्रयास गर्छु भनेर त्यो भनिराख्नु पर्दैन। खालि हामीले हेर्ने, राजनीति शास्त्री हेर्ने र मैले हेर्ने कुरा चाहिँ अलिक फरक होला है भन्ने कुरा मात्रै हो। किनभने मैले मेरो आफ्नो विद्यावारिधि नै मैले पोलिटिकल एन्थ्रोपोलोजीमा गरेँ हो। त्यसले गर्दाखेरि यो पोलिटिक्स, सोसाइटी, कल्चर, इकोनोमी होइन छुट्याएर हेर्न मिल्ने विषय नै होइन क्या, हुन सक्दैन।
सेपरेट हुन सक्दैन,
त्यो समाजको विभिन्न खालको अवयव हुन्, एकले अर्कालाई प्रभावित पारिराखेको हुन्छ। त्यसले गर्दा छुट्याएर हेर्नुपर्छ भने त्यसरी गर्नु पर्दैन।
हजुर हजुर, ओके, हुन्छ, ठिक छ।
अब मैले तपाईँसँग अलिक टाइम होला भनेर मैले यस्ता खालको सन्दर्भमा कुरा गरेँ। अब तपाईँले बङ्गलादेश र यहाँको कुरा आउँदा कन्टेक्स्ट उस्तै जस्तो देखिया हो त्यो।
ए
तपाईँको त्यसलाई त्यो यसरी दुईवटा देशको दुईवटा सन्दर्भलाई कम्पेयर गरेर हेर्ने कुरा त्यो आफ्नो देशको सन्दर्भमा रिलेटिभली भने त्यो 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 आफ्नो देशकै सन्दर्भमा त्यही ठाउँमा कसरी यो आयो भनेर हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले जहिले भन्ने कुरा गरे भने तपाईँको त्यो समय र स्थान एकदमै महत्त्वपूर्ण कुराहरू हुन् त्यो सन्दर्भ निर्माणमा होइन। त्यो कारणले गर्दाखेरि अब बङ्गलादेश र यहाँ छुट्टै परिणाम आयो भनेर मेरो विचारमा त्यो तुलना गरेर हेरेर मानौ यहाँ चाहिँ केही गडबड भइरहेछ कि अथवा त्यहाँ चाहिँ केही गडबड हो कि भन्ने कुराहरू होइन। मैले भने नि यो नेपालको सन्दर्भमा एक खालको भ्रष्टाचार विरोधी अथवा भ्रष्टाचार सरकारको असंवेदनशीलता भन्छु म, मानिसहरूसँग कनेक्ट गर्ने प्रयास नै गरेन, सत्तामा हामी छौँ त्यसले गर्दा हामी शासक हौँ भन्ने खालको मानसिकता केही लामो समयसम्म रहिराख्यो है। त्यो कुराले ल्याएको असन्तुष्टि छँदै थियो र त्यही बेलामा भएको यो जुन अब यो मुभमेन्टहरू होइन, जेनजी मुभमेन्ट भयो, त्यसपछिका घटनाहरू परिघटना भए, अनि त्यसलाई चाहिँ एक हिसाबले अघि भने जस्तो एउटा त्यो तपाईँ कलेक्टिभ इमेजिनेसन र तपाईँको त्यो एउटा भनौँ न त्यो इमोसनली त्यसलाई स्टोरी बिल्ड गरेर होइन मान्छेसँग जाने खालको कुरा एउटा भयो। त्यो जसले गर्न सफल भयो होइन उसले चाहिँ परिणाम ल्यायो। त्यसले गर्दा जो सक्षम थियो त्यो गर्नलाई उसले परिणाम ल्यायो। अब बङ्गलादेशको सन्दर्भमा चाहिँ के हो भने त्यो लामो समय भयो, चुनाव जसै त्यहाँ जसरी आन्दोलन हुने बित्तिकै यसै गरी 6 महिनाभित्रमा चुनाव भएको भए परिणाम अर्को हुन सक्थ्यो होइन। त्यहाँ त चुनाव गर्नलाई समय लाग्यो, यहाँ नै पनि अर्को 6 महिनापछि अथवा एक वर्षपछि चुनाव भइराखेको भए परिणाम अर्को आउन सक्थ्यो।
परिणाम अर्का
त्यसले गर्दा त्यो कम्पेयर गरेर हेरेर त्यो सिम्पल म्याथमेटिक्सबाट यस्तो कुराहरू बुझ्न सकिन्न भन्न ठान्छु म। त्यसले गर्दा त्यही देशको सन्दर्भमा विशिष्ट सन्दर्भमा स्थान र समय सापेक्ष हिसाबले हेर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
ओके। अब त्यसो भए बङ्गलादेश कुरा नगरौँ, हाम्रो नेपालकै कुरा गरौँ। खास गरी अबको सरकार कस्तो र कसको त करिब डिक्लियर छ, कस्तोमा म केन्द्रित हुनुभन्दा अगाडि तपाईँ आफै इतिहास अघिको इतिहास लेखेको एउटा पुस्तकको लेखक पनि भएको हिसाबले हाम्रै इतिहास एकपटक सम्झौँ।
हजुर हजुर,
यो एकल बहुमतको सरकार खास गरी यो निर्वाचन प्रणाली, यो कानुन, यो व्यवस्था यो परिस्थितिमा आउँदैन भन्ने जो खालको भाष्य निर्माण गर्न खोजिएको थियो त्यसलाई पनि चकमा दिने गरेको परिणामहरू आयो। यो आज मात्र आएन, अब 2016 सालको एकल बहुमतको सरकार सम्झ्यौँ वा 48को सम्झ्यौँ वा 56को वा 74कै, यो पछाडिको यो पहिलो एकल बहुमतको सुविधाजनकको सरकार बन्ने निश्चित बाटोमा अगाडि बढिरहँदा यही परिस्थिति चाहिँ त्यो इतिहाससँग हाम्रो इतिहाससँग मिल्छ कि मिल्दैन त? अब
मिल्दैन। सङ्ख्याको हिसाबले मिल्छ। 15 सालमा जस्तै अहिले एकदम यसरी एक खालको होइन आयो, सङ्ख्याले मिल्यो, सङ्ख्याले मिल्यो।
समयको हिसाबले मिलेन, सङ्ख्याले त मिलो।
वामपन्थीहरूको उपस्थिति पहिलाको हिसाबमा 15 सालमा हेर्दाखेरि एकदम कम थियो, त्यो अर्थमा मिल्ला। पछि वामपन्थीहरूको पनि त आयो बहुमत होइन। त्यसले गर्दा यो सङ्ख्याको हिसाबले मिल्छ। तर अघि मैले भने त्यो सन्दर्भहरू चाहिँ सधैँ एकनास छैन नि त, त्यही ठाउँमा समय अड्या छैन
अहिलेको परिस्थिति र खास गरी मैले पुरानो सङ्ख्याको हिसाबले त उस्तै उस्तै हो, तर आजको दिनमा कम्युनिस्टहरू करिब करिब अब एउटा अवसानको बाटोतर्फ लागेको हो कि जस्तो पनि देखिन्छ। त्यो चार सिटबाट उदाएको 15 सालको कुरा र आजको दिनमा अस्तित्व रक्षाका लागि गरिरहेको फाइट, यो पनि त करिब करिब समानता छ।
हो। तर यस्तो हो, 15 सालमा चाहिँ त्यो राजनीतिक निर्णय हो, कम्युनिस्ट पार्टीहरू त्यसरी आइनसकेको कुरा र त्यस बेला कम्युनिस्ट पार्टीहरूले उठाउने मुद्दाहरू भन्दा जुन मुद्दाहरू छन् त्यो मुद्दाहरू नेपाली काङ्ग्रेसले, तत्कालीन नेपाली काङ्ग्रेसले पनि त्यो आफै प्रजातान्त्रिक शक्तिको रूपमा आइरहेको थियो, प्रगतिशील शक्तिको रूपमा आइरहेको थियो र उसले त्यो मुद्दाहरू सँगै उठाइरहेको थियो। त्यसले गर्दाखेरि तपाईँको नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको खासै गरी त्यो मूल मुद्दाहरू त्यो धेरै फरक थिएन। त्यो हिसाबमा अब अन्तर्राष्ट्रिय सन्दर्भ भन्यो भने भारतसँगको सन्दर्भलाई हेर्न सकेला, त्यो अर्थमा त्यति बेलाको राजनीतिक एउटा निर्णय थियो त्यो। अब अहिले चाहिँ अघि मैले भने नि यो आउने कुरामा राजनीतिक कुराहरू मात्रै छन्, तर तपाईँलाई इनपुटका लागि अथवा त्यसलाई चाहिँ त्यो खुराकका लागि केही त्यस्ता खालका राजनीतिक सन्दर्भहरू छन्, तर मूलत यो अहिले आएको निर्वाचन प्रचार प्रसार होइन, त्यसपछि मत आफ्नोमा तपाईँको ल्याउनका लागि गरिने खालका यत्नहरू, प्रविधिका प्रयोगहरू होइन, यी प्रमुख छन्। त्यसले गर्दा त्यो मूलत राजनीतिक थियो।
हजुर।
अहिले चाहिँ तपाईँको यो एउटा खालको चाहिँ यो मैले भन्छु यो मानिसहरूको एउटा मास कलेक्टिभ ट्रान्समा गएको जस्तो अवस्था थियो क्या। भनेको तपाईँ त्यो सामान्यतया यसलाई भन्न मिल्छ मिल्दैन, तर मैले सधैँ भन्ने गरेर चाहिँ के थियो भने, सधैँ होइन कि अब यो यस्तो अवस्था भन्ने गरेको कुरा चाहिँ के भने यो अहिले यो निलो अथवा घन्टी अथवा रास्वपा is a new religion होइन। धर्म भनेपछि विश्वासी भन्छौँ नि हामी, the believer क्या। तपाईँ प्रश्न गर्नुहुन्न, विश्वास गर्नुहुन्छ क्या होइन। अहिले यहाँ के मात्रै गरियो भने मान्छेहरूले भोट हाल्ने बेलामा, आफ्नो निर्णय गर्ने बेलामा अथवा अन्य सन्दर्भमा प्रश्नहरू भएर अथवा आलोचनात्मक हिसाबले हेर्ने कुरा नभइकन विश्वास मात्रै गरेको र यो चाहिँ विश्वासको परिणाम हो होइन। त्यसले गर्दाखेरि यो झन्डै धर्ममा जस्तै
तर विश्वास पनि यो करिब करिब नाटकीय विश्वास देखियो नि, यो त नाटकीय जित सहितको विश्वास।
होइन, नाटकीय भनेर तपाईँले अघि तपाईँले यो मलाई यस्तो खालको भन्दा मैले त खालि इन्ट्रेस्टिङ मात्रै भन्छु, यो इन्ट्रेस्टिङ विषय यो दृश्य हो यो होइन, यो नाटकीय हो कि होइन। किन मलाई यो जसरी यो आइराखेको थियो र त्यसको परिणाम यस्तो हुन्छ भन्ने खालको अनुमान गर्नलाई सकिने स्थिति थियो। त्यो चाहिँ अघि मैले भने नि त्यो सङ्ख्याका हिसाबले आदि इत्यादि हिसाबले होइन कि, तर त्यो जसरी यो अल्गोरिदमको प्रयोग होइन, सोसियल मिडियाहरूको प्रयोग, अहिले अब मानिसहरूले मूल रूपमा तपाईँको निर्णय गर्ने आफ्नो चाहिँ त्यो भनौँ न तपाईँको सोच्ने र निर्णय गर्ने प्रक्रियालाई नै यो सोसियल मिडियाहरूबाट आउने इन्फर्मेसनहरूले होइन त्यसले प्रभावित गर्छ। तपाईँलाई किन तपाईँले जे कुरा राख्नु भएको छ नि, तपाईँले केही तपाईँसँग केही सूचना छ त्यसका आधारमा मलाई प्रश्न गर्नुहुन्छ, मैले जे उत्तर दिइरहेको छु मसँग भएका सूचनाका आधारमा उत्तर दिइरहेको छु होइन।
हो हो
हो, अब मूल कुरा तपाईँको प्रश्न किन यस्तो भयो भन्दाखेरि तपाईँले कुन खालको सूचना लिनुभयो भन्ने हिसाबले हुन्छ नि होइन। मेरो उत्तर किन यस्तो भयो भन्दाखेरि मसँग कुन खालको इनपुट थियो, मैले कुन सूचना लिएँ त्यसका आधारमा भने भन्ने हुन्छ नि होइन।
हजुर।
अब अहिले आम नेपाली मतदाताहरूको त्यो जुन इनपुट छ नि के थियो, कसले फिड गरेको थियो, त्यो के सूचनाको आधारमा उहाँहरूले निर्णय गर्नुभयो र त्यो सूचना निर्माण कसले गरेको थियो। हेर्दा त मैले देखाएको हो होइन, मैले भोगेको हो, मलाई लागेको हो भन्ने छ नि, तर त्यो सूचना निर्माण कसले गर्यो, त्यसलाई प्रसार कसरी गर्यो, त्यसलाई चाहिँ त्यो प्रभावकारी ढङ्गबाट होइन मानिससँग त्यसलाई कनेक्ट कसरी गरायो, र अघि मैले एउटा सामूहिक एउटा जुन काल्पनिकको निर्माण होइन, स्टोरी टेलिङ होइन, त्यो कसले गर्यो भन्ने कुराले फरक पर्छ।
हजुर। त्यो गर्ने पात्र चाहिँ खास गरी बङ्गलादेशको एजेन्सी नेपालको एजेन्सी करिब करिब एउटै हो भन्ने पनि छ फेरि भाष्य।
मलाई त्यो थाहा छैन, मानिसहरूले यसरी भन्छन् होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ फेरि मेरो आफ्नो आधिकारिक अध्ययनको विषयभन्दा बाहिर भएको कारणले गर्दाखेरि, तर स्वाभाविक रूपमा कुनै पनि एउटा देश त्यो रबिन हुडको चाहिँ टापु जस्तो होइन नि यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो के अरे हामी के अरे कुनै चिजबाट संसार ग्लोबल उमा चाहिँ जस्तै प्रविधिको प्रयोग भने एउटा ग्लोबल कनेक्टिभिटीको चाहिँ एउटा प्रभाव हो नि होइन। त्यसले गर्दाखेरि हाम्रो नेपालीहरू यत्तिका धेरै बाहिर बसेका छन् होइन, त्यसै गरी हामी ग्लोबल्ली कनेक्टेड छौँ। नेपालसँग, नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपालको भविष्यमा रुचि राख्ने मान्छेहरू होइन, गलत नियतले सही नियतले रुचि राख्ने मान्छेहरू संसारभरि छन्। तिनीहरूलाई कुनै न कुनै भूमिका त भइहाल्छ होला नि, हुँदैन र?
तर यो निर्णय क्षमतामा जसरी मतदाता आम नेपाली नागरिक पुगे, अब यसमा अल्गोरिदम र सोसल मिडियाले बढी इम्पोज गरेको भनौँ अथवा मेनिपुलेट गर्यो अथवा इन्फ्लुएन्स जे गर्यो अल्गोरिदमले, त्यसमा पनि अब यो सोसल मिडियाको त बाउन्ड्री छैन नि त, यो लिमिट पनि छैन, यसको कुनै सीमै छैन। संसारको एउटा प्रभाव हेर्नु, त्यो अमेरिका हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, बेलायत हेर्नुहोस्, इटली हेर्नुहोस् या श्रीलङ्का या बङ्गलादेश हेरौँ, त्यो जो विङ आयो नि त्यहाँबाट निर्वाचित भएर, त्योभन्दा त यहाँ त फेरि फरक आयो। यसलाई राइटिस्ट भन्न नसकिएला रास्वपालाई, कार्यक्रमहरू हेर्दाखेरि त्यो देखिन्न,
होइन, यस्तो हेर्नुहोस्, अब मैले अघि पनि भने
त्यसको प्रभाव त यहाँ पर्नु पर्थ्यो होला नि त अल्गोरिदमको। फेरि
होइन त्यो तपाईँले फेरि पनि के भन्नु भने त्यो चाहिँ संसारभरिको मान्छेहरूलाई एउटै कुराले कनेक्ट गर्दैन, फरक सन्दर्भ छ। बङ्गलादेशको सन्दर्भ फरक भइसक्यो भने त्यो खालि एउटा राजनीतिक घटनाको आधारमा त्यहाँ जसरी एउटा खालको सत्ताको पलट भयो, यहाँ लगभग त्यस्तै ढङ्गबाट भयो भन्ने अर्थमा त्यो समानताको आधारमा मात्रै सबै कुरा हुँदैन। त्यसले गर्दा त्यो बङ्गलादेशसँग कम्पेयर गरेर हेर्ने कुरा हिजो पनि बेठिक थियो र आज पनि बेठिक हो। र मैले अहिले भने नि तपाईँलाई बङ्गलादेशमा 6 महिना अगाडि चुनाव भइरहेको भए स्थिति फरक हुन सक्थ्यो, नेपालमा 6 महिना पछाडि चुनाव भएको भए फरक हुन सक्थ्यो।
फरक हुन सक्छ।
त्यो कारणले गर्दाखेरि त्यसलाई आफ्नै सन्दर्भमा हेर्नुपर्छ क्या, त्यसको आफ्नै ऐतिहासिकीमा, त्यसको आफ्नै विशिष्टतामा हेर्ने हो, नेपालको आफ्नै सन्दर्भमा आफ्नै विशिष्टतामा हेर्ने कुराहरू होइन।
टाइमिङ
त्यो कारणले गर्दाखेरि
त्यो संसारबाट आएको वेभले काम गरेन, यहाँ गर्दैन।
सतहमा होइन, प्रविधिको प्रयोग, त्यसको जुन उद्देश्यका लागि त्यसलाई उपयोग गरिन्छ, त्यो प्रविधि त हामीले पनि त्यही प्रविधि प्रयोग गरेर त हो होइन, र त्यही स्ट्राटेजी पनि हो होइन। त्यो कारणले गर्दाखेरि यो नोआ हरारीले चाहिँ केही समय अगाडि भनेको एआईको प्रयोग धेरै हुन थालेछ, उसले भन्थ्यो man is a hackable animal भन्थ्यो कि होइन, त्यो ह्याक्ड हुने होइन। यो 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 हामी वास्तवमा प्रविधि मार्फत कसरी ह्याक्ड हुन्छ भन्ने खालको कुराको हो होइन। त्यसले गर्दा हिजो माओवादीको पछाडि लाग्ने मान्छेहरूको सन्दर्भमा हेरौँ न होइन, त्यहाँ पनि तपाईँको मान्छेले क्वेसन गरेको थिएन नि, विश्वास गरेको थियो नि। हो, त्यसले गर्दा तपाईँले त्यो आफ्नो स्टोरी कसरी सेल गर्नुहुन्छ भन्नेमा फरक पर्छ क्या होइन। मैले भने नि यो हेर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूलाई सम्भवतः दर्शकहरूले सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि के लाग्ला भने यो हिजो केपीले त्यत्रो मान्छे मार्यो, हिजोको सरकारले यस्तो बदमासी गर्यो, हिजोले यस्तो भ्रष्टाचार गर्यो, त्यो कारणले गर्दाखेरि यो भएको हो भन्ने खालको होला। तर के भने नि यो चुनावमा पनि नि मैले अघि भनिहालेँ कि वास्तव म 3 नम्बर क्षेत्रबाट आउँछु है, कुलमान घिसिङ त्यो क्षेत्रको पुरानो दलको प्रतिनिधि होइन होइन,
राजनाथ पाण्डे पनि होइन।
राजुनाथ पाण्डे त नयाँ यो शक्तिबाट आयो नि, तर कुलमान त होइन नि।
हो हो।
तपाईँले कुलमानको त्यो के अरे पराजयलाई र त्यसमा त्यहाँ जित्नुभयो राजुनाथ पाण्डेजीले, उहाँको उसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ? त्यो त सिम्पल के थियो भने उम्मेदवारको कुरा छैन यहाँ, अनि को सक्षम र असक्षमको कुरा छैन। कुरा के हो भने तपाईँको त्यो अघि भने जस्तो त्यो the whim, त्यो जुन द बिलिभर्सहरू होइन, त्यो विश्वासीहरू यो धर्मको रूपमा आएको छ। त्यहाँ तर्कले काम गर्दैन, त्यहाँ मान्छेको विवेकले काम गर्दैन होइन। कस्तो स्थिति छ भने नि तपाईँको चाहिँ गुहार गुहार भनेर चाहिँ कराउँदाखेरि चाहिँ सुनेर पहिलोचोटि आउने मान्छे नै कुलमान छ भने कुलमानकै छिमेकीले चाहिँ होइन घन्टीलाई भोट हालिरहेको छ त। पुरानो दलसँग रिस छ, ठिक छ होइन, ठिक छ, पुरानो दलसँग रिस छ, पुरानो दललाई नदिने, तर पुरानो दलको विकल्पमा जो अरू सम्भव भनौँ तपाईँको उपयुक्त विकल्प हुन सक्थ्यो नि त, त्यस्तो हुँदैन। किन त्यसले गर्दाखेरि यो अब यो ठिक बेठिक भनिरहेको छैन मैले फेरि
धर्मको कुरा जोड्ने बित्तिकै फेरि त्यो अलिक बढी विश्वासभन्दा बढी अन्धविश्वास र कट्टरतामा पनि परिणत हुन्छ फेरि।
होइन। हो, त्यसले गर्दा मैले धर्मलाई यहाँ धर्मलाई आलोचना गरेर छैन, खालि मैले के भनेको छु भने धर्म भनेको के हो, जहाँ प्रश्न गर्न मिल्दैन, मान्छे विश्वास मात्रै गर्छन्।
हो हो, तर यसलाई हो विश्वास मात्र गरिन्छ।
हो, यहाँ अहिले आएको जुन खालको सूचनाहरू, जुन खालको तपाईँको कथाहरू निर्माण भयो, जुन खालको काल्पनिक निर्माण भयो, हो त्यसलाई चाहिँ मान्छेले प्रश्न नगरिकन विश्वास गर्यो भन्ने कुरा हो
अब यहाँ डाक्टर साहब जस्तो खास गरी नेपालीको व्यवहार अध्ययनको पाटो कति इन्ट्रेस्टिङ छ, यो करिब करिब 10 वर्षमा एउटा टेन्डेन्सी यहाँ प्रवृत्ति परिवर्तन भएको जस्तो देखिन्छ। त्यो खास गरी 64 हेरौँ एउटा, त्यो मोरलेस बढी पोलिटिकल थियो, त्यसपछि 74 हेरौँ कम्युनिस्टहरूको बहुमत, र करिब झन्डै 10 वर्ष यो 82 84 थियो भने पनि सम्भवतः त्यही आउँथ्यो 82।
होइन। यस्तो
यो व्यवहार परिवर्तन यो प्रत्येक 10 वर्ष जस्तोमा देखिन्छ। यो कति लास्टिङ हुन्छ यसपटकको व्यवहार परिवर्तन, यो के हो?
होइन। हेर्नुहोस्, हामी नेपालमा छौँ होइन, अनि त्यसले गर्दाखेरि यो समय सन्दर्भ यसरी बगिराखेको छ र हामी ग्लोबल यसरी कनेक्ट हुँदै गइरहेको छौँ, समय अगाडि बढिरहेको हुन्छ।
हजुर
तर एकचोटि सत्तामा पुग्नेले के भन्न ठान्छ अथवा शक्तिमा भएको मान्छेले के भन्न ठान्छ भने म यहाँ सधैँको लागि हुँ भनेर। अनि त्यो समय सन्दर्भ, नयाँ सूचना, नयाँ मान्छेको अपेक्षा होइन, नयाँ आवेगहरूलाई मतलब गर्दैन ऊ, अनि त्यसले गर्दा छुट छ ऊ।
हजुर।
त्यसले गर्दा त्यो 10-10 वर्षमा परिवर्तन गर्छ भन्ने कुरा होइन। तपाईँको एकदम नै संवेदनशील सरकार, संवेदनशील पार्टी, संवेदनशील नेता भयो भने होइन, र उसले अघि भने जस्तो मान्छेको यति बेलाको आवेग के हो, अपेक्षा के हो होइन, त्यो कुरासँग सधैँ संवाद गरिराख्यो भने त्यसो 10-10 वर्ष भन्ने हुँदैन, त्यो टाइम फ्रेमको अर्थ छैन।
ए
खालि कुरा के हो भने एकचोटि गइसकेपछि मान्छेहरूले समय कहाँ पुगिसकेको हुन्छ, उहाँहरू चाहिँ त्यो 10 वर्ष अगाडि पाएको जुन हैसियत अथवा केही वर्ष अगाडि पाएको जुन हैसियत छ त्यसैलाई कायम गर्न खोज्नुहुन्छ। सत्ताको प्रवृत्ति के हुन्छ भने यथास्थिति हुन्छ। हेर्नुहोस्, समय परिवर्तनकारी हुन्छ, जनताको चाहना र अपेक्षाहरू परिवर्तनकारी हुन्छ, तर सबै सत्ताहरू यथास्थितिवादीहरू हुन्छन्, स्टाटस को मेन्टेन गर्न चाहन्छन्, किनभने त्यो गर्दा उनीहरूको शक्ति सधैँ आफू शक्तिमा बसिराख्न सकिन्छ नि त। त्यसले गर्दाखेरि तपाईँको यथास्थिति कायम गर्न चाहने शक्ति होइन, शक्तिको राज्य सत्ताको चाहिँ त्यो एउटा चाहिँ तपाईँको प्रवृत्ति अथवा चाहिँ त्यो मनोवृत्ति र निरन्तर परिवर्तन खोजिराख्ने जनताको मनोवृत्ति, त्यो दुईवटा कुरा नमिल्या हो। त्यसले गर्दा यदि सत्तामा जाने भोलि रास्वपाको लागि हुने च्यालेन्ज त्यही नै हो होइन। पहिला पहिलाको सरकारभन्दा बढी प्रश्नहरू र सङ्गीन प्रश्नहरू लिएर रास्वपा चाहिँ सरकारमा जाँदैछ।
त्यसमा त म ठ्याक्कै विषयमा छिर्छु। त्योभन्दा अगाडि यो चाहिँ हामीले जजमेन्ट यही एउटा इलेक्सनबाट मात्रै काफी छ कि कम्तीमा दुईटा अध्ययन गर्नु जरुरी छ मानिसहरूको मनोवृत्तिलाई?
हेर्नुहोस्, राजनीति भनेको प्रक्रियालाई बुझ्ने हो, घटना होइन। यो चुनाव एउटा घटना हो होइन।
यस्ता थुप्रै घटनाहरूको डट जोडेर अनि राजनीतिक प्रवृत्तिलाई हेर्न सकिन्छ। त्यसले गर्दा यो राजनीतिलाई पढ्ने भनेको त तपाईँको चाहिँ त्यो के भन्छ, यसको प्रवृत्तिमा प्रक्रियामा पढ्ने हो नि, पोलिटिक्सलाई प्रोसेसमा हेर्ने हो, इभेन्टमा हेर्ने होइन, होइन। इभेन्ट एउटा खुराक हुन, इनपुट हुनसक्छ, एउटा डेटा हुनसक्छ तपाईँलाई,
तर मान्छेको व्यवहारलाई हामीले इभेन्टमा मात्रै हेरेर हुन्छ फेरि?
हुँदैन हुँदैन। त्यही भएर त्यो कारणले सबै कुराहरूलाई प्रक्रियामा हेर्ने हो, होइन, प्रोसेसमा हेर्ने हो, त्यसलाई इभेन्टमा हेर्नु हो। त्यसले गर्दा अहिले नेपालको राजनीति यो चोटिमा यसरी एकदम नै क्लिन स्विप गरेर रास्वपाले जुन आयो नि होइन, त्यो एउटा इभेन्ट हो होइन।
हजुर,
यसलाई रास्वपाले मेन्टेन गर्न सक्छ 5 वर्षपछि, त्यो उहाँहरू नै भन्न सक्नुहुन्न, सायद कसैले भन्न सक्दैन, सम्भव त्यो हुँदैन। किनभने उहाँहरू सत्तामा गइसकेपछि उहाँहरूले गर्नुपर्ने कुरा के हो भने त्यो स्टाटसको मेन्टेन गर्ने, यथास्थितिलाई कायम राख्न खोज्ने हो होइन। त्यो कारणले गर्दाखेरि समय उहाँहरूको चाहनाभन्दा अगाडि समय बढिसकेको हुन्छ, मान्छेको अपेक्षा बढिसकेको हुन्छ र त्यसमा त अहिले रास्वपाले झन् ठुल्ठुला प्रमिसेसहरू लिएर आइराखेको हुन्छ। त्यो नै उसको लागि चाहिँ मूल एउटा चाहिँ चुनौती रहन सक्छ।
चुनौती। अबको यो सरकार कस्तो र कस्तो त?
होइन, कसको भन्ने कुरा त अब त्यहाँ शङ्का रहेन
रासोपाको सरकार, रासोपा वा बालेनको सरकार कस्तो, अब यसबाट के अपेक्षा गर्ने?
होइन। यस्तो हो। अब यसमा मेरो आफ्नो यो अघि म कुनै पनि पार्टीमा संलग्न भएको कारणले असंलग्न मेरो आफ्नो विचार हो। रास्वपा अहिले पनि मानिसहरूको भिड हो क्या, खास चाहिँ त्यो पार्टी बनिसकेको छैन नि। पार्टी भनेको के, तपाईँको एउटा नीति सिद्धान्त होइन, उहाँहरूको घोषणापत्र छ, बाचापत्र छ चुनावको लागि तयार गरेको, तर एउटा विधान अन्तर्गत होइन, वैधानिक प्रक्रियाबाट र तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित सङ्गठन र नेतृत्व हो, त्यो त छैन होइन। अनि पार्टी एउटा इन्स्टिट्युसन हो भने त्यहाँ एउटा सेयर्ड नर्म्स र भ्यालुज हुन्छ होइन, भनेको सबै मान्छेहरूले खास निश्चित मूल्य मान्यताहरूलाई ग्रहण गरेको हुन्छ होइन, अपनत्व र ग्रहण गरेको हुन्छ। अहिले जुन चुनाव जित्ने मान्छेहरूले हेरौँ न, त्यहाँ त्यो देखिन्छ छैन नि त होइन, को को जितिराखेको छ र त्यो सबैमा त्यो त्यही खालको समान खालको मूल्य मान्यता छ र छैन, ग्रहण गरिरहेको छैन। त्यो आफैमा त्यो व्यवस्थापन आफैमा च्यालेन्ज हुन्छ। त्यहाँ चुनाव जित्नेहरूका पनि आफ्नो फरक फरक अपेक्षा होलान्, किन त्यो एउटा तपाईँको कुनै यो निश्चित खालको गाइडिङ प्रिन्सिपलले त छैन होइन। एउटा पुराना प्रतिको वितृष्णा, एउटा खालको चाहिँ नयाँ खालको काल्पनिकीको आधारमा मान्छेहरू एक ठाउँमा जम्मा भएको छन् होइन। त्यो र तपाईँले सुरुमा इन्डिकेट गर्नुभएको थियो कि बालेन्द्र शाहको प्रवेशपछि यो परिणाम आयो, त्यो साँचो हुनसक्छ।
हजुर।
तर समस्या के हो भने नि, लोकतान्त्रिक पद्धतिभित्र पार्टीभित्र चाहिँ दलको अन्तर्गत नेता हुन्छ होइन। मेरो विचारमा त रास्वपालाई भोलि चुनौती नै त्यही हो कि वास्तवमा आफ्नै नेता भोलिको आफ्नै प्रधानमन्त्रीलाई दलको माताहत ल्याउन सक्यो सक्दैन होइन। किनभने बालेन्द्र शाहजी त एक हिसाबले त प्रमाणित मान्छे हो, काठमाडौँको मेयर हुनुभयो होइन। मेयर हुँदाखेरि फेरि मेरो स्टोरी टेलिङ कुरा भनौँ, मेयर हुँदाखेरि तपाईँको वस्तुगत तथ्याङ्कका आधारमा हेर्दाखेरि, वस्तुगत तथ्यका आधारमा हेर्दाखेरि त बालेन त असफल मेयरमध्ये एउटा हो नि होइन।
हजुर।
कुनै पनि त्यो कार्यकारी प्रमुखको एउटा सूचक त्यो डेभलपमेन्ट एक्सपेन्डिचर कति खर्च गर्न सक्यो, कति प्रयोग गर्यो भनेर हेर्ने हो नि होइन। त्यसमा त काठमाडौँ महानगरपालिका सबभन्दा कम हो नि होइन।
हो हो।
लोकतान्त्रिक चरित्रका हिसाबले बालेन्द्र शाह त लोकतान्त्रिक चरित्रको नेता त होइन होइन, आफूलाई छुट्टै लिफ्ट राख्ने होइन, जनताहरूसँग नभेट्ने, अब यो चरित्रबाट होइन। जस्तै हिजो उहाँलाई सुविधा थियो, तिन कुनै नक्सा नराख्थ्यो, चुच्चे नक्सा नराखेको भए म चाइना जान्न भन्ने हिसाबले होइन, त्यो स्टोरी बनाउन सजिलो थियो। त्यो हो कि थाहा छैन होइन, तर त्यो एउटा फिक्सन हो नि, त्यो कथ्य हो नि, त्यो भाष्य हो नि होइन। अब त्यहाँ बसेर, अब प्रधानमन्त्रीको कुर्सीमा बसेर राज्यको प्रमुख कार्यकारी भएर त्यो त्यस्तो कथा बनाउन सजिलो हुन्छ कि हुँदैन होइन। अनि त्यो हिसाबले उहाँका आफ्ना यस्ता खालका विशिष्ट चरित्रहरू छन् होइन। चुनाव प्रचारमै पनि यद्यपि उहाँका पछाडि धेरै मान्छे लागे, तर उहाँले गरेका ट्रिटहरू होइन हेरौँ। अब उहाँलाई केही सुविधाहरू छन्, तर सँगसँगै रास्वपालाई चुनौती छ कि वास्तवमा आफ्नै दलको माताहतमा आफ्नो नेताले ल्याउन सक्छ सक्दैन भन्ने चुनौती छ, त्यो ठुलो छ त्यो होइन।
सबभन्दा ठुलो चुनौती
त्यसले गर्दाखेरि अहिले यति बेला खुसीको उन्मादमा होइन, विजयको उन्मादमा मान्छेहरूले यो कुराहरूलाई मन पराउनु हुन्न, तर हेरौँ न, 3 महिना हेरौँ, 6 महिना हेरौँ, अनि त्यसपछि मैले भनेको कुरा मिलेन भने गाली गर्दा नि हुन्छ होइन।
हो।
एउटा पाटो त्यो। अनि अर्को चाहिँ के भने नि, अर्को चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मैले अघि भने, यो सरकारमा जाँदै गर्दाखेरि यसले यति धेरै ठुला प्रश्नहरूको सामना गर्नुपर्छ र प्रश्नहरू सँगै लिएर गएको छ होइन।
हजुर
उदाहरणका लागि यति बेला जेनजी आन्दोलनले उठाएका प्रश्नहरू र जेनजीका प्रश्नहरू नै बाँकी छन् होइन, छ नि एकदम
हजुर। कार्की आयोगको प्रतिवेदन सार्वजनिक छैन, भए पछाडि कार्यान्वयनको विषय छ, त्यसमा सुनिन्छ यस्तो।
एक्ज्याक्टली। तपाईँको
डाक्टर साहब अलिकति थपिदिउँ, तपाईँलाई जवाब दिने सजिलो।
ल सर
अहिले निर्वाचित भएका कमसेकम 30-35 जना उम्मेद्वार त निलम्बनको खतरामा छन्, त्यो रासोपाकै।
त्यो तपाईँहरूसँग भएको सूचनाको लागि मैले अहिले मान्ने हो भने होइन, भनेको त्यसलाई चाहिँ हो ठानु भन्दाखेरि पनि मलाई त्यो अचम्म लाग्दैन। र मैले भनिहालेँ नि कि जेन्जीहरूले नै होइन, अहिले थुप्रै जो मान्छे यो अहिलेको यो लहैलैमा लाग्नु भएन अथवा बहावमा लाग्नु भएन र प्रश्न गर्ने ठाउँमा बसिराख्नु भएको छ नि, उहाँहरूको प्रश्न के छ? शान्तिपूर्ण भनेको जुलुस आयोजकहरूले चाहिँ अब हामी यो हिंसा भड्किन सक्यो, त्यसले गर्दा घर फर्क्यौँ भनिसकेपछि त्यसलाई भड्काएर अथवा त्यसलाई जसरी हुन्छ भनौँ, त्यसलाई चाहिँ के अरे त्यो एउटा त्यसलाई के भन्छ, त्यसलाई चाहिँ हौस्याएर संसद भवनसम्म होइन तोडफोड र आगजनीको लागि लानेको हो होइन, त्यसको प्रश्नको उत्तर दिनुपर्नेछ। केटाकेटीहरूलाई, किशोरी किशोरीहरू युवाहरूलाई चाहिँ गोली दिने हान्ने आदेश होइन कसले गर्यो, त्यो निर्देश कसले गर्यो होइन, त्यसको प्रश्नको जवाफ दिनुपर्नेछ। भोलिपल्ट राष्ट्रको त्यो हिजो सरकारसँग विरोधमा सिंहदरबार जलाउने, तपाईँको चाहिँ के अरे यो सर्वोच्च अदालत जलाउने भन्ने कुराहरू खालि सरकारसँगको रिसले मात्रै सम्भव हुँदैन क्या त्यो होइन। अनि नेताहरूको घर घर होइन, जसलाई जबकि त्यो घर जलिसकेपछि छिमेकीले थाहा पायो कि यो ठाउँमा चाहिँ नेता बस्दो रहेछ भनेर, त्यस्तो घर स्पट गरेर जलाउने होइन, त्यो त्यसका पछाडि को थियो? यो सबै क्रूर पृष्ठमा को थिए होइन? राज्यबाट भएको चाहिँ यो राज्य आतङ्क र राज्य विरुद्ध भएका राज्य जुन आतङ्कहरू छ नि होइन, क्रूर कार्यहरू छ नि, त्यसको जिम्मेवारीको त्यसको जवाफ दिनुपर्छ होला नि, त्यसलाई नामेट गर्न सकिन्न होला नि त होइन। त्यसपछि अनि कार्की आयोग आउँछ। कार्की आयोगमा यो सबै कुरा कति आउँछ थाहा छैन, तर तपाईँलाई भने जस्तो त्यो सम्भावना छ। र त्यो कार्की आयोग आइसकेपछि त्यसको आधारमा कारवाही गर्नुपर्ने एउटा अवस्था छ होइन।
हजुर
अर्को कुरा चाहिँ फेरि पनि मान्छेलाई मन पर्दैन, यति बेला झन् मन पर्दैन।
हजुर,
रवि लामिछाने उहाँहरूको नेता होइन, अध्यक्ष, अहिले जुन हिसाबले छुटेर आउनुभयो नि होइन, अहिले बाहिर हुनुहुन्छ, त्यो खालि हिजोको जस्तो यो के अरे विरोध के अरे यो बदला लिनका लागि होइन, तपाईँको यो पूर्वाग्रहपूर्ण यो कारवाही गरे, अदालती कारवाही गरे अब जुन भनिन्छ नि, बालेन्द्र शाहलाई त्यो छुट छैन अब होइन। उहाँले त्यसलाई हुकुम परवानगीको आधारमा यो खारेज गर भन्न चाहनु सक्नुभयो भने बेग्लै कुरा होइन नि त।
आफ्नै सभापति भए पनि सक्नुहुन्न।
अदालत छ त, अदालत प्रक्रियाबाट गइराखेको छ भनेपछि सबभन्दा पहिला त उहाँले हिजोका धेरै त्यो जुन तपाईँका चाहिँ भनौँ न भ्रष्टाचारका, हिजो उहाँले भन्नुभएको थियो भ्रष्टाचारको धेरै फाइल खोलेको थियो, त्यसले हामीलाई सरकारबाट हटायो भनेर, त्यो फाइल खोल्ने तपाईँको चाहिँ चुनौती छँदैछ। तर सँगसँगै आफ्नै सभापतिको चाहिँ अदालती मुद्दाहरूलाई चाहिँ कसरी त्यसलाई न्याय दिनुहुन्छ उहाँले होइन, त्यो आफैमा एउटा चाहिँ चुनौती छ।
हजुर, ट्याकल गर्ने।
त्यसमाथि अनि उहाँहरूले भन्नुभएको जुन बाचापत्रमै उहाँहरूले जुन करारपत्र भनेर जुन गर्नुभयो चुनाव अगाडि, त्यो चिजलाई कार्यान्वयन गर्ने, त्यहाँसम्म पुर्याउने, यद्यपि कतिपय हिसाबले व्यावहारिक देखिन्छ, तैपनि जस्तै उहाँले भन्नुभएको जस्तो 2.5 लाख रोजगारी सिर्जना गर्ने भन्ने कुरा छ नि
हजुर, 100 खर्बको त जिडिपी पुर्याउँछु भन्नुभएको छ।
होइन, त्यो चिजहरू पनि त मान्छेले प्रश्नको घेरामा त राख्छन् होइन।
हो हो, प्रश्न गरिदिने गरेका डकुमेन्टहरू उहाँहरू आफैले तयार गरिदिइसक्नु भएको छ।
त्यसले गर्दाखेरि के होइन हो, त्यो अर्थमा चाहिँ मान्छेले प्रश्न त गर्छन्, प्रश्न गर्ने जमात त छ, हामी छौँ होइन।
हजुर
हिजोदेखि सबै सत्ताहरूलाई प्रश्न गरेर आएको पत्रकार हुनुहुन्छ। हामी जस्तै म आफै व्यक्तिगत हिसाबले एउटा जिम्मेवार नागरिकका हिसाबले मैले कुनै पनि सत्तालाई प्रश्न गर्न, कुनै पनि होइन शक्तिलाई प्रश्न गर्न त छोडेको छैन होइन, 20औं वर्षदेखि भन्दाखेरि विभिन्न आफ्नो चाहिँ फोरमहरूबाट जुन जे उपलब्ध छ त्यसका आधारमा भन्दाखेरि चाहिँ अब यो अलि अलि जटिल कुराहरू छ होइन। सफल हुनुहोस्, त्यसमा तपाईँको मेहनत गर्नुहोस्। मानिसहरूले के हेर्छ भने होइन मेहनत चाहिँ गरिरहेछ, प्रयासै गरिरहेछ भन्ने कुरा भयो भने मान्छेले छुट दिन त सक्छन् होइन। तर अहिलेको जुन त्यो उन्मादको बिचमा यस उन्मादलाई चाहिँ तुरन्त ब्रेक लगाएर व्यवहारिक हुन सकेन भने होइन, हुने त त्यही नै हो।
हजुर
अनि त्यसमाथि अहिले हाम्रो समाज त यति भाँटिएको छ नि, अब हिजो सडक भनौँ न तपाईँको चाहिँ अहिले अब ल एन्ड अर्डरको स्थिति होइन, त्यसलाई मेन्टेन गर्ने सबभन्दा ठुलो एउटा चुनौती हुन्छ।
हजुर,
भन्दाखेरि चुनौतीहरूको चाङमा आएको सरकार र मैले भने हिजोको भन्दा बढी चुनौती
बाह्य परिवेश पनि त्यति सहज छैन नि, खास गरी यो खाडी मुलुकहरूमा देखिएको द्वन्द्व, त्यहाँबाट आउने रेमिट्यान्स, ती मानिसहरू फर्किने परिस्थिति, यो धेरै चिजले
त्यसले त प्रभाव पारिहाल्छ हेर्नुहोस्, त्यो त जहिले आउला।
त्यो पनि अझ ठुलो चुनौती आउला।
अब यही बेलामा त्यस्तो घटना भयो, त्यसले गर्दा यो चाहिँ उहाँहरूको आफ्नो कुराहरूभन्दा पनि
बाह्य नियन्त्रणमा नभएको तर एउटा असफल बनाउन सक्ने कारक त बन्न सक्छ ती चिजहरू।
अवश्य अवश्य त्यो एउटा चुनौतीको रूपमा रहन्छ भने त्यसले सफल असफल के बनाउला थाहा छैन, तर चुनौती उहाँले भने जस्तै 2.5 लाख चाहिँ वास्तवमा रोजगारी प्रत्येक वर्ष निर्णय गरेर के अरे निर्माण गरेर सिर्जना गरेर 5 वर्षमा 12 लाख कति चाहिँ होइन बनाउने भन्नुभएको छ।
हजुर हो
12 लाख रोजगारी सिर्जना गर्न सक्ने स्थिति भयो भने होइन, तर अब चुनावमा चाहिँ के भने एकदम पपुलर खालको चाहिँ यो अब एउटा खालको प्रमिसेसहरू गर्नुपर्ने हुन्छ, त्यसले त उहाँहरूले पनि गर्नुभएको छ।
हजुर
तर मान्छेले प्रश्न गर्छन्। र तपाईँलाई अर्को तथ्य भनौँ,
हजुर।
हाम्रो जस्तो खालको लोकतान्त्रिक पद्धतिमा सरकार सधैँ माइनोरिटीको हुन्छ। त्यो भने के, जनसङ्ख्या कति भन्नुहोस् त, हाम्रो 3 करोड बराबर, भोट कतिले हाले?
3 करोड वरिपरि,
1 करोड चान्चुन, ल 1 करोड मानौँ, अहिले 1 करोड मानौँ न होइन, 1 करोड चाहिँ 1 करोडले हाले।
1 करोड 8-10 लाख। ओके।
त्यसमध्ये कति कति लाख भोट ल्यायो भने होइन, मान्छेले कति कति भोट ल्याउन सक्ने स्थिति हो र अहिलेको हिसाबले भनौँ न, समानुपातिकलाई छोड्ने प्रत्यक्ष हिसाबले गर्दाखेरि 10-12% भोट ल्याउने मान्छे 15%सम्म भोट ल्यायो भने चुनाव जित्छ नि होइन। भन्दाखेरि लगभग 15% मत पाएको मान्छेहरूले 85%लाई शासन गर्नुपर्नेछ, 85% मान्छे त्यहाँलाई प्रतिनिधित्व गर्नुपर्नेछ, 85% मान्छेको प्रश्नहरूको सामना गर्नुपर्नेछ होइन। हेर्दाखेरि सिटमा पो टेक्निकली पो बहुमत भयो त, तर खास त्यो भनौँ न जनताको जम्मा 15% जनताको मात्रै त्यो मत आफूसँग भइरहेको हुन्छ नि, मतको सङ्ख्या गर्ने त्यसरी हो नि त।
मतको सङ्ख्या गर्ने हो भने चाहिँ हो।
त्यसले गर्दा यो संसारमै हुने त्यही नै हो। यो हाम्रो खालको यो पद्धति जुन छ संसदीय पद्धतिमा हुने माइनोरिटीकै सरकार हो।
हजुर
त्यसले गर्दाखेरि प्रश्न गर्ने ठुलो घेरा बाहिर छ होइन।
हजुर।
र त्यसमाथि जुन अब अहिले भनेको देखिएका जुन अब भनौँ न प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र छ, उहाँको हिजोको पृष्ठभूमि भनेको कार्य सम्पादनको हिसाबले र अनि अब उहाँको आफ्नै पार्टीको अध्यक्ष होइन, पार्टीको अध्यक्षको जुन यो संवैधानिक अदालती कानुनी चाहिँ कुराहरू छन् त्यसलाई सल्टाउनु पर्ने कुराहरू, त्यो हुँदाखेरि मलाई मेरो चाहना चाहिँ के भने यो सरकारमा आएर बहुमत आएर सरकार चलाउँदै गर्दा रास्वपा एउटा पार्टीको रूपमा पनि स्थापित होस् भन्ने हो होइन। र अहिले मलाई म ढुक्कसँग भन्न सक्छु रास्वपा यति बेला पनि मानिसहरूको भिड नै हो होइन। र यो पार्टीको रूपमा निर्माण होस् होइन, ताकि हामीलाई 5 वर्षको स्थायी सरकार दियोस् र अनि 5 वर्ष गर्न सकेका कामहरूलाई चाहिँ गर्नका लागि निरन्तरता दिनका लागि उसले अर्को 5 वर्ष जित्न सक्ने खालको होइन, यस्तै खालको मत ल्याउन सक्ने खालको, यसै गरी मान्छेको मत र मन जित्न सक्ने खालको अवस्था रहोस् होइन, त्यो कुरा हो।
हजुर।
तर अब चुनावको बेलामा एउटा निर्णय गर्ने अथवा मत पाउने कुराहरू र अनि त्यसपछि त्यसलाई निरन्तर कायम त्यो मान्छेहरूको अपेक्षा सपनाहरूलाई कायम गरिदिनु पर्ने कुराहरू चाहिँ फरक कुराहरू हो।
अब यो चाहिँ हामीले चुनौतीको काफी हदसम्म चर्चा गऱ्यौँ होइन, करिब 10 मिनट त चुनौतीकै कुरा भयो।
हजुर,
यसलाई गजबको एउटा अवसरमा परिणत गर्ने उहाँहरूलाई हामीले मोटिभ गर्नुपर्ने कुराहरू चाहिँ के के छन्, हामी कहाँ के के चिजहरू उहाँहरूले चाहँदा सबै चिज वाह वाह भनेर गर्न सक्ने अवस्था छ?
होइन यस्तो कुराहरू त्यसमा उहाँहरूको क्षमता भने मैले जुन प्रविधिहरूको क्षमता, यो फिक्सनहरू क्रिएट गर्ने, स्टोरी बनाउने क्षमता, मान्छेहरूलाई इमोसनली कनेक्ट गर्न सक्ने कुराहरू, कलेक्टिभ इमेजिनेसन निर्माण गर्न सक्ने कुराहरू राजनीतिमा एकदम महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा उहाँहरू सक्षम हुनुहुन्छ, चुनावी परिणामले देखाइहाल्यो होइन। तर हिजो जस्तो हो होइन, काठमाडौँमा एउटा फाल्चा भन्दाखेरि एउटा फोटो राखेर चाहिँ तपाईँको चाहिँ एउटा कुनै फेसबुकले राखिदियो भने नेपालभरि वा बालेन भन्ने होइन, त्यस्तो फाल्चा र त्योभन्दा धेरै सस्तोमा ललितपुर नगरपालिकाले, गोदावरीले, बुढानीलकण्ठले बनाइराखेको थियो नि, त्यो कसैलाई थाहा हुँदैन थियो नि होइन। अब चाहिँ त्यस्तै स्टोरीको भरमा मात्रै सम्भवतः यो सुशासन भनेर जुन उहाँले जुन भन्नुभएको छ त्यसलाई प्रत्याभूति दिन सकिँदैन, डेलिभरी गर्नु पर्यो। त्यसले गर्दाखेरि अर्को चाहिँ शासन गर्ने भनेको एकजना एकदम नै महत्त्वाकाङ्क्षी मान्छे, एकदम नै होइन त्यो आदर्श व्यक्तिले शासन गर्ने कुरा दलको शासन हो। त्यसले गर्दा उहाँहरू दल निर्माणमा पनि लाग्नुहोस् भन्ने मेरो आफ्नो कुराहरू छ होइन। अब यी उहाँले भन्नु
हाम्रो प्रधानमन्त्री र सरकार भनेको त अन्तर्राष्ट्रिय मञ्चको एउटा प्रतिनिधि पनि हुन्छ, त्यसमा के हुन सक्छ रोल, के देख्नुहुन्छ?
हुन्छ किन नहुनु होइन। त्यो चुनौती त मैले धेरै कसरी देख्छु भने अब मिडियाहरूले हाइलाइट गर्ने कुराहरू त आफ्नो छँदैछ होइन, किनभने त्यो फेरि अर्को कनेक्सन र अर्को तपाईँको क्षमता कुराहरू हो।
हजुर
तर हिजो चुच्चे नक्सा चाहिँ चिनले मान्यता दिएन, त्यसले गर्दा म चिनमा जान्न भनेर जुन कथाहरू बनाइयो र मान्छेले वाह वाह भने नि, त्यस्तो चिजहरूले त भोलिको कुटनीति चल्दैन होला होइन, लाग्दैन होला होइन।
हजुर। डिप्लोमेसीमा त काम लाग्दैन।
अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालको उपस्थितिलाई चाहिँ भनौँ न तपाईँको चाहिँ एकदम गर्विलो बनाउने कुरा र अलिकति प्रभावकारी बनाउने कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ जसरी चाहिँ कभरेज दिएछ त्यसको त्यति मात्रै होइन होइन। त्यो कारणले गर्दा त्यस्तो चुनौतीहरू छ। र मलाई के लाग्छ भने राष्ट्र
उहाँहरूले गर्न सक्ने के हुन सक्छ त? जस्तो डेलिभरीको मामलामा, स्वास्थ्यको मामला, शिक्षा, विकास, अब बालेनकै कुरा गर्दा त तपाईँले अघि भन्नुभयो डाटाले हेर्ने भने त उहाँ असफल मेयर हो।
होइन यस्तो छ
पहिलो निर्णय नै सम्झिने हुने इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्नुभएको थियो, त्यसले कति काम गर्यो?
होइन, यस होइन मैले भन्न खोजेको चाहिँ कुरा के मात्रै हो भने फेरि पनि दलको शासन हो, त्यसले गर्दा दललाई एउटा खालको चाहिँ सुदृढ बनाउनुहोस्। दल तपाईँको चाहिँ उदाहरणको लागि मैले भन्न खोजेको, अब उहाँहरूले सरकार त बनाउनुहुन्छ, सरकार बनाइसकेपछि भन्नुहोस् कि रासोपाले अब कति अवधिभित्र महाधिवेशन गरेर नयाँ नेतृत्व चुन्छ, त्यो भन्नु पऱ्यो नि, होइन? अनि किन त्यो बलियो हुन्छ, त्यो स्थायी हुन्छ, होइन भने यो जुन अहिले जसरी एउटा चाहिँ एउटा कथा निर्माण हुन्छ त्यसको एन्टी कथा होइन, काउन्टर कथा निर्माण हुनसक्छ र यो सबै भत्ताभङ्ग हुनसक्छ, होइन?
हो,
त्यसलाई धेरै बेर लाग्दैन हेर्नुहोस्, होइन? र मैले अघि भनिहालेँ यो प्रविधिको प्रयोगको कुराहरू मैले तपाईँलाई फेरि पनि भने कि वास्तवमा खोज्नुहोस् कि यो सोसियल मिडियाहरू र यो डिजिटल मिडियाहरूमा चाहिँ यो मिडियाहरूमा खर्च कसले कति गरेको थियो र त्यो भोटको अनुपात हेर्नुहोस्, होइन?
हजुर।
मैले त्यो कारणले गर्दाखेरि त्यो यो खालको स्टोरीहरूलाई चेन्ज गर्नलाई, यो फिक्सनहरूलाई, यो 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 कथाहरू कथानकहरूलाई परिवर्तन गर्न धेरै समय लाग्दैन। त्यसले गर्दाखेरि सबभन्दा हुनुपर्ने के भने उहाँहरू विधिको शासनबाट चल्ने एउटा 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 चाहिँ लोकतान्त्रिक दल बन्न पर्यो। त्यो दलले चाहिँ सरकारलाई निर्देशन गर्नु पर्यो र त्यो अनुसार चल्यो भने हुन्छ। रासोपाभित्र थुप्रै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई समर्थन गर्ने, विश्वास गर्ने रासोपा बाहिर पनि थुप्रै मान्छेहरू हुनुहुन्छ, होइन? उहाँहरूलाई कसरी उपयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हो, होइन? हिजोका पार्टीहरूमा त्यो ठुलो असक्षमता थियो, त्यो होइन, ठुलो डिफेक्ट थियो पार्टीमा चाहिँ। यो आफ्नो पनि एकदम निकट आफ्नो मान्छेहरूलाई चाहिँ पार्टीभित्रै पनि र बाहिर पनि, होइन, तपाईँको त्यो मान्छेको क्वालिफिकेसन अथवा सक्षमतालाई हेरिएन हिजो, होइन? त्यो आफ्नालाई मात्र यसरी च्यापियो कि ताकि त्यसले परिणाम दिन सकेन। सम्भवतः रासोपाले त्यसो नगर्ला, होइन? रासोपासँग त्यसो धेरै आफ्नाहरू पनि छैनन् होला, होइन? तर आफूसँग भएको चाहिँ अहिले भइराखेको, भित्र भइराखेको एक्सपर्टिज र बाहिर भएका मान्छेहरू जसले उनीहरूलाई सहयोग गर्न सक्छन्। एउटा त कर्मचारी तन्त्र हेर्नुहोस्, होइन? अब जतिसुकै भने कर्मचारी तन्त्रलाई कसरी चलाउने भन्ने खालको कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू हो। त्यो कारणले गर्दा कर्मचारी तन्त्रभित्र भएको चाहिँ हाम्रो एउटा सक्षम जुन एउटा सक्षमता छ, त्यो पोटेन्सियल छ, त्यसलाई उपयोग भएको छैन नि। त्यसलाई त हिजो यो ब्युरोक्रेसी र राजनीतिक नेतृत्वको बिचको चाहिँ त्यो एउटा गिजोलेको सम्बन्ध थियो, होइन? कतिपय ठाउँमा नेताहरूले यस्तो गरे त्यसले गर्दा हामीले गर्न सकेनौँ भन्ने हुन्थ्यो, कतिपय ठाउँमा चाहिँ काम गर्न खोज्यो कर्मचारीले नै दिएन भन्ने हुन्थ्यो, होइन? यो सम्बन्धलाई कसरी उहाँहरूले मिलाउनुहुन्छ, कसरी सल्टाउनुहुन्छ, होइन? डेलिभरी दिने भनेर त कर्मचारीले हो, होइन? सरकारी कर्मचारीले हो। त्यो कुरालाई कसरी मिलाउनुहुन्छ? त्यति हामीले हेरे जस्तो चुनाव जित्नु भनेको एउटा पाटो हो, चुनाव जितिसकेपछि त्यही स्पिडमा, त्यही स्केलमा
अथवा बिग्रिएको देख्न सजिलो छ, बनाउने कुरा जटिल नै छ।
त्यो जटिल त सधैँ भइरहेको छ, तर हामीले जसरी त्यो सतहबाट हेरेर बिग्रिएकोहरूलाई चाहिँ ब्लेम गरेर आउँछौँ नि, होइन?
हजुर
र बनाउनका लागि त्यो हेर्नुपर्ने त्यस्ता सूक्ष्म कुराहरू छन्, होइन?
हजुर,
मैले भने यो राजनीतिक नेतृत्व र तपाईँको चाहिँ के भन्छ यो कर्मचारी तन्त्रको बिचको, होइन, ब्युरोक्रेसीको चाहिँ त्यो सम्बन्ध एक नहुन्जेलसम्म डेलिभरी त्यसरी जान सक्दैन, होइन?
ब्युरोक्रेटिक्स जो सोचिन्छ
जो सोचिन्छ। अब अहिले यहाँ उदाहरणको लागि उहाँहरूले चुनावी क्रममा भन्नुभएका कतिपय कुराहरू र हाम्रो एक्जिस्टिङ नियमहरू, कानुनहरू, होइन, त्यो छ, त्यो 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 आफ्नो एउटा इस्यु छ। तपाईँ कानुनलाई नागेर, विद्यमान कार्यविधिलाई नागेर, होइन, संवैधानिक प्रावधानलाई नागेर त केही गर्न सक्नुहुन्न। हिजो उहाँहरूले के भन्नुभयो भने गर्न खोजेको प्रधानमन्त्रीले गर्न दिएन, गर्न खोजेको यसले गर्न दिएन। अब अहिले उहाँहरूसँग त अब संविधान संशोधन गरेर कानुनै बनाएर नयाँ कार्यविधि बनाएर जान सक्ने, होइन, सङ्ख्या छ।
सङ्ख्या छ,
अब मान्छेले त प्रश्न गर्छन्, हेर्छन् नि, अपेक्षासहित हेर्छन् र आलोचना गर्ने हिसाबले पनि हेर्छन्, प्रश्न गर्ने हिसाबले हेर्छन्।
खास गरी उहाँहरूको अग्नि परीक्षा र निर्णायक गरी अब सुरु
अब
भयो।
सुरु भयो।
अघि तपाईँले एउटा बडो गजबको कुरा भन्नुभएको छ, त्यो धेरैले आशंका गरिराखेका थिए। बालेन शाहको जो फिगर छ, धेरैले यो बेला भनेका छन् यो अहिलेको रासपाको मतको यसमा ओनरसिपलाई यदि तपाईँ हिस्सा छुट्याउनुपर्छ हुन्छ भने कम्तीमा 80% हिस्सा बालेनलाई दिनुपर्छ यो मतको भन्ने एउटा तर्क सुन्दैछु म। उनी कति रासपाको नियन्त्रणमा रहन्, दलको सरकार हो भने सबभन्दा ठुलो कुरो त्यो हो तपाईँले जो भन्दै हुनुहुन्छ। यसलाई धेरैले चाहिँ खास गरी भारत, त्यहाँको सरकार, भारतीय जनता पार्टी र मोदीको व्यक्तित्वले भाजपै चलाइदिएको, पार्टीको अध्यक्ष त होइन, सरकारै देशै उसको व्यक्तित्वमा जसरी प्रभाव र डोमिनेसनमा छ त्यस्तै अब बालेनको डोमिनेसनमा नेपाल प्रवेश गर्न सक्छ त्यो रासोपा वा देश भन्ने पनि छ नि तर्क।
सुन्नुहोस्, तपाईँलाई भन्छु, म यसलाई सूत्रमा भन्छु, मोदी रुलर हो र रुलिङ आइडियोलोजी छ, बालेन्द्र लिडर हो, उसको त्यो रुलिङ आइडियोलोजी के हो?
यसलाई तुलना गर्न मिल्छ मिल्दैन? हजुर हजुर
मोदी त उसको आफ्नो व्यक्तित्व र त्यो क्यारिस्मेटिक व्यक्तित्वले मात्रै चलाएको छैन नि, उसको त आफ्नो त्यो रुलिङ क्लासको आइडियोलोजी छ, ऊ त्यो एउटा चाहिँ रुलर्सको आइडियोलोजी लिएर हिँडेको छ होइन, त्यो आइडियोलोजीले गाइड गरिरहेको छ उसलाई। बालेन्द्रजीको आइडियोलोजी के हो प्रश्न त गर्न मिल्छ नि होइन। त्यो कारणले गर्दा त्यति सहज छैन। र यो अहिलेसम्म बालेन्द्रजी चाहिँ एउटा क्यारिस्मेटिक लिडर हो होइन, उहाँले त्यसलाई प्रमाणित गर्नुभयो। र तपाईँले अघि हिस्सा अब दल भएपछि त्यो दल त रासोपालाई दिनु पऱ्यो नि, बालेनजीलाई दिएर भएन नि होइन। कोही नेता प्रभावकारी त हुन सक्छ नि, तर मूल रूपमा त यत्तिकै भोट त रासोपालाई दियो नि होइन। यद्यपि मान्छेहरूले भने मेरो क्षेत्रबाट को उठाएको छ मलाई थाहा छैन, जेनजीलाई दिने हो, नयाँलाई दिने हो, त्यो नयाँ भनेको घन्टी हो होइन, बालेन हो भन्ने त छ होइन। थुप्रै मान्छेहरूले त्यो भन्नुभएको छ। म गाउँ पनि यो बिचमा डुलेको हुँ होइन, पश्चिम मधेस र पूर्व पनि पुगेर आएको हुँ। त्यो अर्थमा त्यो एउटा चाहिँ चिज छ। त्यसले गर्दा त्यो बालेनजी एउटा एक खालको आकर्षक नेता हो। तर अघि भने जस्तो त्यो भोटको सेयर उहाँलाई दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो विचारमा सैद्धान्तिक रूपले गलत कुरा हो। किनभने त्यो रासोपाको भोट हो, त्यो घन्टीको भोट हो, त्यो रासोपाले ओन गर्नुपर्छ, त्यसको क्रेडिट पनि राष्ट्र
तर त्यो रासोपा भन्ने दल त आफैमा दल बनिसकेको छैन, त्यो एउटा भिडमै छ।
अनि त्यो त प्रक्रियामा छ। त्यही भएर त मैले अघि भनेको नि अहिले योसम्म आइपुग्यो। अब उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ के भने यसैमा यही उन्मादमा रमाएर होइन।
त्यो दल दल बन्ने थियो भने त उहाँहरूले खोजेको पनि यो चुनाव अगाडिको जो उहाँहरूको मिलन छ, संस्थागत संरचनालाई इन गर्न नसकेर त्यहाँ उज्यालो भन्ने पार्टी त बाहिरियो। उहाँहरूले त एउटा पपुलर र करिस्मेटिक फिगर खोज्नु भएको थियो भन्ने त बालेनको प्रवेशले पनि पुष्टि गर्छ र त्यो हिस्सा र त्यसको प्रभावले यो मत आएको भन्ने कुरा त सम्पुष्टि हुन्छ नि।
हो, कुलमानजीको हिसाबमा त्यो एउटा भयङ्कर ठुलो दुर्घटना भयो होइन।
हजुर,
त्यसले उहाँलाई व्यक्तिगत हिसाबले पनि उहाँको दललाई पनि असर गर्यो। र
त्यहाँ त संरचना छिर्न खोज्दाखेरि समस्या भएको हो नि त खास त।
हो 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 त्यो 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 खालको कुराहरूको आफ्नो एउटा पार्ट होला, एनालाइसिसको पार्ट होला। तर मेरो भनाइ चाहिँ के छ भने अहिलेसम्म चाहिँ निश्चित नेता त्यहाँभित्र काम गर्ने ठुलो टिम छ थाहा छ, तर निश्चित नेताहरूको अनुहारलाई चाहिँ मात्रै अहिले चाहिँ यो बजारमा छ होइन, ग्लोरिफाई गरिरहेको छ, बजारमा छ, मार्केटमा छ।
हो, जसरी ग्लोरिफाई गरिरहेछ।
तर भोलि सत्ता सञ्चालन गर्ने भनेको कुराहरू त्यतिले मात्रै पर्याप्त हुँदैन होइन। त्यही भएर मैले अघि भनेको थिएँ एउटा उहाँहरूले गर्नुपर्ने कुरा त के हो भने सरकार बनाइसकेपछि उहाँहरूको हाम्रो रोड म्याप यो हो र हाम्रो डेलिभरीको चाहिँ टाइम टेबल यो हो भनेर एउटा दिनु पर्यो जनतालाई, एउटा एक हिसाबले होइन डेलिभरीको टाइम टेबल दिनु पर्यो नि। जस्तै उहाँहरूले चाहिँ 2.5 लाख रुपियाँ के अरे 2.5 लाख रोजगारी सिर्जना गर्छु भन्नुभएको छ भने त 2.5 लाख रोजगारीको हाम्रो चाहिँ टाइम टेबल यो हो र हाम्रो चाहिँ होइन हाम्रो प्रोग्राम यो त भन्नु पऱ्यो नि होइन। अब जिडिपीलाई 7% पुर्याउने भन्ने जुन छ नि त्यो होइन, त्यो खालको कुराहरूको लागि चाहिँ हाम्रो टाइम टेबल यो भनेर भन्नु पऱ्यो होइन। त्यो चार्ट दिनु पऱ्यो, त्यो भन्नु एउटा खालको हो भनेको एउटा गुड गभर्नेन्सको सङ्केत देखाउनु पऱ्यो सरकारमा जानेले।
अब त एक्जिक्युसन गर्ने उहाँहरूको टाइमलाइन चाहियो।
तर सँगसँगै फेरि पनि मैले भने यो अहिलेको हाम्रो लोकतान्त्रिक सङ्घीय जुन यो लोकतान्त्रिक पद्धति छ, यो लोकतान्त्रिक पद्धति भनेको यो संसदीय व्यवस्था भनेको चाहिँ तपाईँको दलहरूले शासन गर्ने हो, एउटा व्यक्तिले होइन होइन। त्यो कारणले गर्दा दलको सुप्रिमेसी होइन, दलको प्राइमेसी, दलको सुप्रिमेसी हुनु पर्यो र कुनै पनि नेता दलको अधीनमा हुनु पर्यो होइन। दलको अधीनमा हुनलाई त्यो दल आफैमा पहिला चाहिँ एउटा अघि भने जस्तो लोकतान्त्रिक र एउटा चाहिँ एउटा वैधानिक ढङ्गबाट चुनिएको होइन, नेतृत्वसहितको, सङ्गठनको संरचनासहितको र अघि भने जस्तो त्यो तपाईँको एउटा सबै सदस्यहरूले यसका चाहिँ एउटा सेयर्ड रुल्स नर्म्सहरू होइन, तपाईँको मूल्य मान्यताहरू हुन्छ नि, त्यो कुराहरूलाई निश्चित गर्ने कुरामा उहाँले सकेसम्म चाँडो लाग्नु पर्यो होइन। र त्यसले गर्दा सरकारमा छँदाखेरि सरकारको अघि हाम्रो चाहिँ डेलिभरीको रोड म्याप, गुड गभर्नेन्सका हाम्रा चाहिँ इन्डिकेटर यो हो, यसका आधारमा हामीलाई जाँच हामी सुशासन दिइरहेको छौँ कि छैनौँ भनेर भन्न सक्नु पर्यो। र सँगसँगै उहाँहरूको डेलिभरी रोड म्याप दिनु पर्यो सरकारको पाटोमा। तर सँगसँगै उहाँले भन्नु पर्यो अबको 6 महिनामा हामी अधिवेशन गर्नलाई त 3 महिना पनि पुग्दो रहेछ, तर ल ठिक छ, उहाँहरूले अबको 6 महिनामा हाम्रो पार्टीको अधिवेशन गर्छौँ र नयाँ नेतृत्व चुन्छौँ, लोकतान्त्रिक पद्धतिबाट लोकतान्त्रिक नेतृत्व चुन्छौँ, ताकि हामी पनि अरू जस्तै लोकतान्त्रिक पार्टी हो होइन। लोकतान्त्रिक पार्टी अरू जस्तै भन्नुको अर्थ अरू पार्टीमा लोकतन्त्रको कति अभ्यास भयो त्यो जगजाहेर छ होइन, त्यसमा नजाउँ। त हामी लोकतान्त्रिक दल हो, लोकतान्त्रिक पार्टी हो होइन, लोकतान्त्रिक पद्धतिबाट निर्माण भएको भन्ने कुरा पनि त उहाँले भन्नु पऱ्यो नि त होइन। त्यो कारणले यी दलभित्रका र दल बाहिरका यी चुनौतीहरू छन् र त्यो समाधान गर्न नसकिने कुराहरू छैनन् होइन। तर अहिले नै उहाँहरूले चाहिँ लिएर गइराखेको चाहिँ जुन समस्याहरू सँगै लगेको समस्याहरू चाहिँ त्यो तपाईँको
उहाँहरूसँग रिभर्स भएर आउने खतरा।
एकदमै खतरा छ। र अघि भने जस्तो कतिपय हिसाबमा के छ भने यो चुनावको कुराहरू गर्दाखेरि, संसदको कुराहरू गर्दाखेरि संसदमा बहुमत, दुई तिहाई बहुमत आउनु सरकार चलाउनुलाई एउटा महत्त्वपूर्ण कुरा हो। तर सँगसँगै कति पनि भएको छ भनेको यो कतिपय चिजमा त के हुन्छ भने प्रतिपक्ष होइन र त्यो जिम्मेवार प्रतिपक्षको भूमिका पनि त्यत्तिकै रहन्छ। अब अहिले आउने प्रतिपक्ष होइन, आफ्नो हिंता भासमा होइन गएर, किन अहिले चुनाव कस्तो भएको छ भने नि, एउटा भनाइ छ नि, यो throwing baby with the bath water क्या होइन, त्यो बच्चालाई नुहाइदिएको बाटोमा पानीसहित बच्चालाई बेहोसीमा मान्छेले बच्चालाई फालिदिन्छ नि, त्यो खालको चिज पनि भएको छ।
फालिदिएको हो हो।
हेर्नुहोस् है, त्यसलाई घटनाको रूपमा लिनु छैन, तर त्यो चिज पनि भएको छ भने चाहिँ भोलि एउटा खालको चाहिँ स्थायी र तपाईँको एक खालको चाहिँ सक्षम प्रतिपक्ष जसले सत्तालाई सरकारलाई च्यालेन्ज पनि गर्न सकोस् र इनपुट पनि दिन सकोस् होइन, त्यस्तो प्रतिपक्षको उपस्थिति कस्तो हुन्छ त्यसमा पनि हेर्नुपर्ने हुन्छ।
म ठ्याक्कै त्यहीँ छिर्न खोज्दै थिएँ, उनीहरूको दशा र दिशा चाहिँ के हुने देख्दै हुनुहुन्छ तपाईँ?
हो, र यो चुनावको सबैभन्दा महत्त्वपूर्ण हेर्नुहोस् है, कहिलेकाहीँ हुन्छ नि त्यो दुर्घटनाबाट पनि, यसलाई दुर्घटना अरू दलका हिसाबले त्यो दुर्घटना होला, तर दुर्घटनाबाट नि उहाँलाई फाइदा चाहिँ के छ भने यसले एउटा पुस्तालाई चाहिँ अब तिम्रो राजनैतिक सान्दर्भिकता सक्यो भनिदियो नि अब है। त्यसले गर्दाखेरि अब जो दलहरू होइन, जो दलहरू चाहिँ अब तपाईँको चाहिँ यो सच्चिएर आउने हो अथवा चाहिँ यसलाई पुनर्निर्माणमा जाने हो, त्यसले गर्दाखेरि कतिपय कुराहरू हिजोका उहाँका परम्परागत ढर्राहरू ठिक थिएनन् होइन, चुनाव प्रचार कसरी गर्ने भन्ने कुरादेखि ठिक थिएनन्, सङ्गठन कसरी सञ्चालन गर्ने भन्ने कुरादेखि ठिक थिएनन्, त्यो कुराहरू उहाँलाई पुनर्मूल्याङ्कन गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, अब यो नेतृत्व त्यही पुरानै खालको र अहिलेकै हिसाबले अब सहज हुन्छ उहाँलाई, देशी विदेशी प्रतिक्रियावादीहरू लागेर हामीलाई हराए होइन, यस्ता खालका भाषीहरू हुन्छन् नि होइन, अथवा सबैजना शत्रुहरू एकतिर एकत्रित भएर हामीलाई हराउनुतिर लागे, यस्ता भाषीहरूको अब भर गरेर काम छैन। हेर्नुहोस्, आफ्नो क्रूर आत्मसमीक्षा, उहाँहरूकै भाषामा भन्दाखेरि क्रूर आत्मसमीक्षा आवश्यक छ र एउटा लेयरले राजनीतिबाट त्यो पनि आरामपूर्वक जिन्दगी बिताउन गए हुन्छ।
ग्रेसफुल एक्जिटै भएन भन्ने भाष्य आएर अब ग्रेसफुल एक्जिटको पर्खाइ पनि हुन्छ या त फेरि।
त्यो त आफ्नो कमजोरी हो होइन, त्यो ग्रेसफुल एक्जिट हुँदैन, त्यो आफ्नो कमजोरी हो, आफ्नो गल्ती हो, एउटा गल्ती भइसक्यो। अब यहाँबाट तपाईँले फेरि पनि अर्को ग्रेसफुल एक्जिट खोजेर बस्नुभयो भने मेरो विचारमा त्यो उहाँहरूको लागि झन् एउटा घातक हुन्छ त्यो एउटा।
अब मेरो अन्तिम र एउटा निर्णायक प्रश्न चाहिँ खास गरी यो जो एउटा बिलिभ, होप, खास गरी फ्युचर सोचेर जो मत आयो, यो मत चाहिँ मास र खास गरी मत डाइभर्ट हुने बेलामा चाहिँ एउटा रिलिजन जस्तो गरेर गयो, जो तपाईँले भन्नुभएको छ टेन्डेन्सीको हिसाबले, यो एक्सपेरिमेन्ट हुने खतरा कति देख्नुहुन्छ यो 5 वर्ष? मेरो निर्णायक कुरा हो, यो होपमै बदलिन्छ वा एक्सपेरिमेन्ट जाला कि यो छिटो हुन्छ? हामीले अहिले यो न्यारेटिभ इस्टाब्लिस गरिदियौँ भने
हुँदैन सर, हुँदैन। त्यसका वस्तुगत आधारहरू छन् नि, तपाईँले भनेको जस्तो हो, यो कुनै यो केही कुराहरू हिजोका ड्राइभरहरू होइन अलिकति खराब थियो होलान्, गाडीलाई जति गति दिनुपर्थ्यो त्यो गतिमा गाडी नकुर्दै होला, तर गाडी त त्यही हो नि।
हो।
भनेको तपाईँको यो हाम्रो राज्य सत्ताका नेता नेतृत्व र संसदमा उहाँहरूको प्रतिनिधित्व, सरकार उहाँहरू हुन्छ, तर यावत संयन्त्र त त्यही पुरानै थोत्रै गाडी हो नि, अनि त्यसलाई ओभरअल गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि अहिले भनेका कुराहरू जुन प्रमिसेसहरू छ, होपहरू, त्यो फिक्सन हो, मैले भने नि होइन जम्मा।
ए जम्मा हो,
अब त्यो चिजहरूलाई चाहिँ अब अनि व्यवहार उत्रिन सक्छ, अनि त्यसलाई कसरी त्यो उहाँहरूले त्यसलाई त्यो सब्सटेन्सियल रियलाइज गर्दैन,
व्यवहारमा उत्रिनेवाला यो ओभरअलिङ नगरिकन फेरि त्यो व्यवहारमा उत्रिन्छ भन्ने विश्वास हामी गर्न सक्छौँ त? तपाईँ हामी जतिको एउटा आलोचनात्मक चेत राख्ने मान्छेले तपाईँ हामी त त्यो अल्गोरिदमबाट प्रभावित हुन्नौँ नि त।
सक्दैनौँ होइन, सक्दैनौँ जस्तै सक्दैनौँ। तर तपाईँलाई म एउटा उदाहरण दिउँ न, जस्तै उहाँले यो बाटो बनाउनेलाई होइन सडकमा पसारेर हुन्छ, रुखमा बाँधेर हुन्छ कि जेलमा कोचेर हुन्छ कि बाटो चाहिँ बन्नु पऱ्यो, 20 वर्षमा बन्ने बाटो 2 वर्षमा बन्ने बाटो 20 वर्ष लाग्यो, त्यसलाई 1.5 वर्षमा बनाउनु पऱ्यो भन्नुभयो नि। त्यो भने चाहिँ अघि भने जस्तो त्यो ड्राइभरको गल्ती देखाउने कुरा मात्रै हो, तर मूल रूपमा त हाम्रो प्रोक्युरमेन्ट सिस्टम जे छ नि होइन, मैले आफैले अब इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि काम गरेको कारणले गर्दा मलाई अलिकति थाहा छ, आइडिया छ यो किन यस्तो हुन्छ भन्ने कुराहरू होइन। त्यो प्रोक्युरमेन्ट सिस्टम नै वास्तवमा तपाईँको बेठिक, त्यो अर्थमा बेठिक छ, त्यसले त्यो द्रुत गतिमा त्यसरी काम गर्न दिँदैन। त्यो कारणले गर्दा अघि मैले त गाडीमा ओभरअल गर्नुपर्ने कुराहरू यस्ता छन्, त्यो एउटा सानो इक्जाम्पल मात्रै हो। त्यसले गर्दा त्यहाँ हिजो क ख ग र आज बी गएर उहाँको व्यक्तिगत इच्छाले त्यो सम्भव हुँदैन, म्याजिक हुँदैन, त्यो कुरा बुझ्नु पर्यो होइन।
म्याजिक हुँदैन,
अब अहिले हामीलाई त के अरे कथालाई सुन्दर बनाउनलाई त्यस्तो म्याजिक गर्न सकिन्छ भन्ने छ,
फिक्सन बनाउनु र
त्यो रियलमा त्यो साँच्चीकै त्यो एभ्रिडे लाइफमा त्यसलाई रियलाइज गर्नु फरक कुरा हो
एकदम निर्मम भएर यसैका लागि दौडिएर एक्जिक्युसन राम्रो भयो भने परिणाम आउला, नत्र यो चाहिँ हामी फेरि त्यही डाउट छ, यो एक्सपेरिमेन्ट नै हुने खतरा छ 5 वर्ष।
होइन। मैले भने अहिले चाहिँ यस्तो दुईजना एकखाल एकदमै महत्त्वाकांक्षी नेता र एउटा चाहिँ तपाईँको अहिलेसम्म पनि त्यो अदालती प्रक्रियामै रहिराखेको नेता, दुईजनालाई छोडेर पनि त्यहाँभित्र ठुलो एउटा टिम छ होइन, सक्षम मान्छेहरूको टिम छ होइन।
हजुर, त्यो मात्रै होइन, उहाँहरूले त मेरिटोक्रेसीलाई हायर गर्न सक्नुहुन्छ नि त एक्सपर्टिज।
थुप्रै साथीहरू छन्, हायर गर्न सक्नुहुन्छ। तीभित्र पनि हायर गर्नको लागि त पहिला चाहियो त कसलाई हायर गर्ने भन्ने कुरा, त्यो कसलाई हायर गर्ने भन्ने पनि निर्णय गर्न सक्ने टिम त्यहाँ छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि आफैले अब पार्टीका लागि होइन दुईटा अनुहार बेच्नु थियो चुनावको बेलामा बेचियो, केही कथाहरू बेच्नु थियो बेचियो।
बेचियो। हजुर,
अब चाहिँ तपाईँको दैनिक जीवनमा प्रत्याभूत हुने गरी डेलिभरी दिनका लागि चाहिँ यसरी गर्नुपर्छ भनेर काम गर्ने अर्को जुन टिम छ होइन, अब त्यो टिमले चाहिँ त्यसरी काम गर्यो भने यो तपाईँको त्यो भन्नु के भन्छ त्यो असम्भव भन्ने छैन। किन हाम्रा मागहरू फेरि पनि साना साना छन्। नेपालीहरूको प्रवृत्ति के छ, साना साना खुसी भनेको उपलब्धि भने एकदमै खुसी हुने कुराहरू छ होइन। हामी पुलिसले पुलिसले एउटा चोर पक्ड्यो भने त हामी वाह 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 भनेर भनेर हुन्छौँ।
आमै विद्युत प्राधिकरणले विद्युत दिनुपर्ने विषय वर्षौँसम्म नदिँदा आउँदाखेरि कति खुसी भइयो त,
हो, त्यो कारणले गर्दाखेरि उहाँहरूको सफलताबाट भनौँ उहाँहरू सक्षम हुने सफल हुने कुराहरू र उहाँहरूलाई चाहिँ मान्छेहरूले प्रेम निरन्तर प्रेम गरिराख्ने कुराहरू त्यत्तिको असम्भव कुरा पनि होइन होइन।
तर कठिन चाहिँ छ।
कठिन त छ, कठिन त अघि मैले भने कठिन त दुई तिनवटा कारणले छ कि मूल नेतृत्व अनि उहाँहरूको चाहिँ अब हुनेवाला प्रधानमन्त्री र पार्टी तिनटै नै त्यो आफैमा एउटा समस्या हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.